ल, अब विपद, द्वन्द्व र सङ्कट व्यवस्थापन भित्रको कुरा गरौँ। हामी ध्यान दिएर पढौँ। परीक्षा 18 गतेको रुटिन आइसक्यो, के सेन्टर तोकिसकेको छ तपाईँहरूको? जो साथी यता तयारीकर्ता हुनुहुन्छ, अब तपाईँलाई आरामको निन्द्रा मिल्दैन। विपद भनेको जनजीवन असामान्य हुने अवस्था हो, जनजीवन सामान्य नभएको अवस्था हो, त्यसलाई हामीले विपद भन्छौँ। त्यो भनेको अब एउटा कुरा हामीहरूले के बुझ्नु पर्दछ भने विपद भनेको जनजीवन असामान्य भएको अवस्था। त्यो भनेको तपाईँको सुत्ने, बस्ने, खाने सबै दैनिकी बिग्रेको अवस्था हो, तपाईँको सुख शैल खोसिएको अवस्था हो, तपाईँको नियमित दिनचर्या खोसिएको अवस्था हो, नियमित दिनचर्यामा बाधा उत्पन्न भएको अवस्था हो विपद भनेको। विपद भनेको तपाईँको आफन्त गुमाएको अवस्था पनि हो, खान नपाएको अवस्था पनि हो, लाउन नपाएको अवस्था पनि हो, यी सबै हो। त विपद भनेको जनजीवन असामान्य बनेको अवस्था रहेछ, सामान्य होइन। अहिले तपाईँको जनजीवन खान नपाए पनि सामान्य हो। आजको दिनमा तपाईँले खान पाउनु भएन होला, तपाईँ भोकै हुनुहुन्छ होला, फाटेको लुगा लाउनु भएको होला, र पनि तपाईँको जनजीवन सामान्य नै हो। तर विपद भनेको असामान्य, असामान्य भयो। त्यसो भने त्यो जनजीवन असामान्य बनाउन जे जस्ता घटनाक्रमहरू जिम्मेवार छन्, हुन्छन्, त्यसलाई हेजार्ड भनिन्छ। त्यो भनेको प्रकोप हो। जस्तै बाढी, पहिरो, हुरी, बतास, चट्याङ, भूकम्प, ज्वालामुखी, सामुद्रिक आँधी इत्यादि, आगजनी, यी सबै विपद ल्याउन सक्ने कारक तत्त्वलाई हामी प्रकोप भन्दछौँ। मान्छेको जीवनमा विपद ल्याउन सक्ने कुनै पनि कारक तत्त्वलाई हेजार्ड भनिन्छ, प्रकोप भनिन्छ। जस्तै हुरी, भूकम्प, यी सबै, बाढी, पहिरो। अब यसको मतलब सबै भूकम्प प्रकोप हुन् त? होइन। बाढी जति सबै प्रकोप हो त? होइन। जसले त मानव जीवनमा असामान्य जनजीवन ल्याउन सक्छ त्यस्ता मात्रै। सबै बाढी, पहिरो, आगजनीका घटना विपद ल्याउने कारक हुँदैन। जसले विपद ल्याउँछ, ल्याउन सक्छ, त्यही मात्रै प्रकोप, अरू होइन। अब यो के हो भने अहिले तत्काल हामी सामान्य रूपमा बसिरहेका छौँ, अहिलेसम्म हामीलाई विपद छैन। तर मान्नुहोस् अबको 5 मिनटपछि अस्ति टर्कीमा गए जस्तो भूकम्प आयो, के होला? हामी जुन घरमा बसेका छौँ त्यो घर घर नहुन सक्छ। अहिले जोसँग कुराकानी गर्दैछौँ ती कुराकानी गर्दै गरेका प्रियजनमध्ये धेरैलाई गुमाएको हुन सक्छ, तपाईँ नै अङ्गभङ्ग भएको हुन सक्छ, जीवितै रहन्छ भन्ने पनि छैन। यी सबै कुराहरू जुन घटनाले ल्याउँछ त्यो घटनालाई हामीहरूले प्रकोप भनेको। अब मानौँ बाढी आयो, बाढी हरेक वर्ष आउँछ, तर के बाढीले सधैँ जनजीवन असामान्य बनाउँछ त? बनाउँदैन। बाढी एउटा सीमासम्म आउँछ, धन माल नोक्सान गरेन भने त्यो विपद हुँदैन। तर गर भने नि त विपद भयो। गर्नै सक्दैन त? सक्छ पनि, सक्दैन पनि। यहाँनिर त दुइटै कुरा छ। त्यही भएर हामीहरूले एउटै कुरा के बुझ्यौँ भने विपद भनेको जनजीवन असामान्य भएको अवस्था, त्यो जनजीवन असामान्य बनाउने कारक तत्त्वलाई हामी प्रकोप वा हेजार्ड्स भन्छौँ। यो कुरा बुझौँ। अब त्यसो भने यहाँनिर थोरै हामीहरूले अर्को सङ्कटासन्नता भनेर हेर्नुपर्छ।
सङ्कटासन्नता भनेको चाहिँ असुरक्षित महसुस गरेको अवस्था हो। असुरक्षित महसुस गरेको अवस्था हो। उदाहरणको लागि बाढी आयो, ध्यान दिनुहोस् है, बाढी आयो, घर गाई बस्तु गोठ बगायो। अब यहाँनिर एउटा भैँसी मर्यो, मान्नुहोस् न एकछिनलाई, भैँसी मर्यो त त्यो भैँसीको कारणले, मरेको कारणले पानीको मुहान दूषित भयो, त्यसलाई व्यवस्थापन गरिएन नि त, त्यो दूषित भयो। दूषित भएपछि हैजाका कीटाणु आए, मान्छेको धारा पहिले जस्तो पानी पनि रहेन, त्यही पानी पिउनु पर्यो, उमाल्नलाई इन्धन छैन, त्यही पानी पिउन बाध्य हुनु पर्यो। अब हैजा फैलियो। त्यो हैजा फैलिनुभन्दा अगाडि जुन त्यो पानीमा त्यो मरेको भैँसी प्रदूषित भयो, त्यो अवस्थालाई हामी सङ्कटासन्नता भन्छौँ, मान्छेमा हैजा लाग्नुभन्दा अगाडि। अर्थात् अर्को उदाहरण दिन्छु। उत्तरी क्षेत्रमा, नेपालको उत्तरी क्षेत्रमा कालो बादल मडारियो र तत्कालै पानी पर्ला पर्ला जस्तो देखियो। रेडियो लगायतका सञ्चारका माध्यमले पनि भने नदी किनाराका तल्लो तटमा बसेका बासिन्दाहरू अग्लो सुरक्षित ठाउँमा गई बस्नुहोला, आज पानी भीषण पानी वर्षा हुने सम्भावना छ। त नदी किनाराका बासिन्दाको लागि त्यो सङ्कटासन्नता हो। किन? मुसलधारे पानी मासतिर पर्यो भने तलतिर पानीको भोलम बढ्छ, पानीमा के अरे नदीमा बाढी आउँछ, बाढी आएपछि घर बगाउन पनि सक्छ, चौपाया बगाउन पनि सक्छ, बाटो पुल पुलेसा सबै बगाउन सक्छ, सम्भावना रहन्छ। त्यो सम्भावना भयो भने त्यसले ल्याउन सक्ने सम्भावना, सङ्कट ल्याउन सक्ने सम्भावना बोक्दछ भने त्यस्ता चिजलाई हामी सङ्कटासन्नता भन्दछौँ। सङ्कट आइ नसकेको तर आसन्न, नजिकै आइराखेको, आइ नसकेको, त्यो अवस्थालाई हामी सङ्कटासन्नता भन्छौँ। अब यति कुरा पढिसकेपछि हामीहरूलाई प्रश्न चाहिँ सोध्छ के त? प्रश्न चाहिँ यहाँ अलिकति फरक पाराले सोध्छ। अब विपद ल्याउने कारक तत्त्व पनि कोही मानवीय कारण छन्, कोही प्राकृतिक कारण छन्। उदाहरणको लागि नारायणगढ मुगलिङ सडक खण्डमा पहिरो जाने प्रवृत्ति मानव निर्मित हो कि प्राकृतिक हो? हामी धेरैले पहिरोलाई प्राकृतिक भन्छौँ, तर होइन। सबै पहिरो प्राकृतिक कारणले जाने गर्दैनन्, मानवीय कारणले पनि जान्छ। जस्तै नारायणगढ मुगलिङ सडकमा जाने पहिरो मानवीय कारणले गएको पहिरो हो। कारण जुन त्यो बाटो खन्दाखेरि ठुलठुला ढुङ्गा तल थियो, त्यो माथि जमिन अडिएको थियो, त्यो ढुङ्गा फुटाइयो, बम ब्लास्ट गरियो, बाटो खोलियो, डोजर चलाइयो। अब त्यो मान्छेले त्यहाँ भएको अलिअलि वनहरू पनि फडानी भयो, अनि ढुङ्गाहरू झिक्यो, तलको आधारै भत्काइयो। त त्यसैको कारणले, त्यसैको प्रभावले गर्दा त्यहाँ चाहिँ वर्षेनी पहिरो गएको गइछ। आखिर त्योभन्दा अगाडि त जाँदैन थियो त्यहाँ। त्यो भएकोले त्यो मानवीय कारण। त्यस्तै कोशी नदीको बाँध फुटो र कोशी नदीभन्दा दक्षिणतर्फको बसोबास गर्ने मानिसहरूलाई बगायो, घर चौपाया क्षति पुर्यायो। त त्यो बाढी प्राकृतिक कि मानव सृजित? त्यो चाहिँ मानव सृजित। किन मान्छेले त्यहाँ बाँध नबानेको भए त्यत्रो क्षति हुँदैन थियो। अर्को उदाहरण, रुखहरू काटियो। रुख काटेको कारणले पानीको मूल सुक्यो, मान्छेलाई पिउने पानी पनि बन्द भयो। त्यो पनि प्राकृतिक होइन, मानव सृजित हो। त्यस्तै त्यही रुख काटेको कारणले पहिरो गयो, वन जङ्गल फडानी गरेको कारणले पहिरो गयो, त त्यो पनि के भयो? मानव सृजित भयो। त्यही भएर पहिरो भन्दैमा प्राकृतिक नै हुन्छ भन्ने चाहिँ छैन। पहिरो भन्दैमा प्राकृतिक नै हुन्छ भन्ने छैन, त्यो अवस्था अनुसार हुन्छ। त्यही भएर हामीले त्यहाँ झुकिनु हुँदैन, त्यस्तोमा सोचेर बुझेर चिनो लगाउनुपर्छ। अब अर्को कुरा गरौँ। अहिले दोलखा जिल्लाको छेउ रोल्पा हिमताल फुट्ला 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 भनेको छ, त्यसले पनि विपद त ल्याउन सक्छ नि। ल हेर्नुहोस्, त्यसले पनि विपद ल्याउन सक्छ। त्यसो भने भूकम्प मानव निर्मित कि मानव सृजित कि प्राकृतिक हो त? भूकम्प प्राकृतिक हो, चट्याङ प्राकृतिक हो। मात्रै यहाँ पहिरोको कुरा गर्दा त्यहाँनिर मानव सृजित पनि हुन्छ, प्राकृतिक पनि हुन्छ। मान्छेले केही नै नगरेको ठाउँमा पनि पहिरो जान्छ नि त, त्यो त मान्छेको दोष होइन नि त। त्यस्ता घटनाहरू प्राकृतिक हुन्। अब अर्को कुरा गरौँ, आगजनी। आगजनीको कारणले हुने जुन धनमाल क्षति पुर्याउँछ, त्यो आगजनी हुने घटना चाहिँ मानव सृजित हो कि प्राकृतिक हो त? निसन्देह यो चाहिँ 100% मानव सृजित हो, मानव सृजित। कोरोना महामारी सुरुमा आयो, प्राकृतिक कि मानव सृजित? दुईटा भर्सन छ। अमेरिकाले भन्छ यो मानव सृजित हो, चाइनिजले बनायो। अर्को भर्सन के भन्छ, यो प्राकृतिक हो, यो कसैले बनाएको होइन। त यसरी तपाईँले यहाँ पढ्ने बेलामा यता पढ्नुहुन्छ अनि अर्कोतिर प्रश्न चाहिँ त्यसरी सोध्छ। अब यहाँ एउटा के बुझ्नु भने सङ्कटासन्नता भन्ने बित्तिकै सङ्कट आइ नसकेको, आउने सम्भावना निकट आइपुग्यो है भने जस्तो देखिने, आइ नसकेको तर आउनै लागेको घटनालाई हामी सङ्कटासन्नता भन्दछौँ। र जोखिम भनेको चाहिँ अघि मैले दिएको उदाहरणमा अब हैजा फैल्यो, त्यो भैँसी मरेको थियो नि त बाढीमा, हैजा फैलियो त अन्तिम क्षति के हो त? मृत्यु। यसको क्षतिको अन्तिम बिन्दु के त? जनको नाश। धन त रिकभर हुन्छ तर मान्छेको ज्यान त रिकभर हुँदैन। त्यही भएर अन्तिम भनेको मृत्यु। अब यसले पुर्याउन सक्ने आर्थिक मानवीय के कति नोक्सानी पुर्याउन सक्छ त्यो सबैको आकलन गर्ने, पूर्व अनुमान गर्नु चाहिँ जोखिम हो। त्यसो भने उत्थानशीलता भनेको के त? उत्थानशीलता भनेको प्रकोपको दबाब झेल्न वा सहन सक्ने, हेजार्ड जुन आउँछ, विपद ल्याउन सक्ने कारण। बाढी आयो, बाढी आयो त दुईतिर तटबन्ध बनाएको छ, यति लाख क्युसेकसम्मको पानी भयो भने असर गर्दैन भन्नु उत्थानशीलता। मानिलिउँ कोरोनाकै उदाहरण दिउँ, वीर अस्पतालमा 500 शैय्याको अस्पताल छ, 500 शैय्या भनेको बेड। त त्यसको मतलब के हो भने 500 जनासम्म बिरामी आए भने त्यो अस्पतालले सहज रूपमा उपचार सेवा दिन सक्छ, स्रोत साधनले पुग्छ। तर 550 जना भए त 50 जना केमा पर्यो? अब जोखिममा पर्यो, जोखिममा पर्यो। त्यो चाहिँ उत्थानशीलता भन्दा माथि भयो। 50 जनाको लागि चाहिँ गाह्रो भयो, सेवा दिन सक्दैन। 500 जनासम्मलाई सहजै दिन सक्छ, त्यसलाई हामीले सङ्कटासन्नता भन्यौँ। अब यति कुरा गरिसकेपछि हामीहरूलाई यहाँबाट थोरै कुरा प्रश्नको हिसाबले हेरौँ। प्रश्नमा अब यहाँ विपदका कुराहरू छन्, हामी यहाँ पढ्छौँ। पढ्दाखेरि विद्यालय विपद व्यवस्थापनको कुरा गर्छौँ। विद्यालय विपद व्यवस्थापन, अब यहाँ तपाईँहरूलाई जाँचो सोध्ने एउटा प्रश्न के हुन्छ भने विपद व्यवस्थापन गर्ने मुख्य दायित्व तलका मध्ये कसको? कमा सङ्घीय सरकार, खमा प्रादेशिक सरकार, गमा स्थानीय सरकार।
तपाईँलाई यसरी प्रश्न सोध्छ र तपाईँले विपद व्यवस्थापन सङ्घीय सरकारको मात्रै जिम्मेवारी होइन, तिनटै सरकारको जिम्मेवारीमा राखिएको छ र तिनटै सरकारको जिम्मेवारी हो। जस्तै कोरोना महामारी आउँदा त्यति बेला त्यो कोरोना आउँछ भनेर अनुमान गरेको थिएन, त्यो अधिकार कुन सरकारकोमा पर्छ भनेर बाँडफाँड गरेको थिएन, तर तिनटै सरकार विपद हो, त्यो विपदमा राखियो र तिनटै सरकारले त्यो गरेको छ। त्यही भएर विपद व्यवस्थापन गर्ने जिम्मेवारी दायित्व तिनवटै सरकारको हो, सङ्घको मात्रै पनि होइन, स्थानीयको मात्रै पनि होइन। अब त्यसपछि हामीहरूलाई यहाँबाट सोध्ने अर्को प्रश्न के हो भने विपद पूर्वको अवस्था, विपद जम्मा तीन, विपद व्यवस्थापन गर्दा तीनवटा चरणमा गर्छ। विपद व्यवस्थापन गर्दा तीनवटा चरणमा गर्छौँ। एउटा विपद पूर्वको अवस्था, प्री डिसास्टर भनेर भनिन्छ, अर्को विपद भइराखेको अवस्था, अर्को विपद पछिको अवस्था। यो तीनटा डिजास्टरलाई यहाँनिर तीन खण्डमा बाँडिएको छ, पूर्व, हुँदै गर्दा, भइसकेपछि। त विपद आउनुभन्दा अगाडि हामीहरूले गर्ने काम के हो त भन्दा प्रिभेन्सन, रिडक्सन र मिटिगेसन। यो तीनटा शब्द छ यहाँ, ध्यान दिनुहोस् है। विपद पूर्व गरिने कार्य के हो भनेर सोद्धाखेरि प्रिभेन्सन पनि हो, रोकथाम, प्रिभेन्सन भनेको रोकथाम क्या, त्यसपछि रिडक्सन क्षति न्यूनीकरण गर्ने उपाय, अर्को मिटिगेसन। यी तीनटा शब्द हामीहरूले बिर्सिनु भएन। अब उदाहरणको लागि नदीमा बनाइने तटबन्ध, तटबन्ध भनेको बालुवा गिटी हालेर तारजाली लगाएर बाँधिन्छ नि, त त्यो विपद व्यवस्थापनकै एउटा अङ्ग हो, तर त्यो कुन चाहिँ विपद पूर्वको अवस्थामा गरिने कार्य हो। ध्यान दिनुहोस् है, विपद पूर्व गरिने कार्य। त विपद पूर्व गरिने जम्मा तीनटा काम गरिँदो रहेछ, प्रिभेन्सन, रिडक्सन र मिटिगेसन। यो अङ्ग्रेजी शब्द याद गर्नुहोला। त्यसपछि विपद भइराख्दा चाहिँ उद्धार, राहत तथा उद्धारको कुरा हुन्छ, मूलत उद्धारको कुरा गरिन्छ। विपद हुँदै गर्दा उद्धारको कार्य गरिन्छ र विपदपछि पुनर्स्थापना गरिन्छ। अब यति कुरा त यहाँ जानियो। तपाईँलाई विपद पूर्वको अवस्थामा यो तीनटा शब्दबाट प्रश्न सोध्ला, ख्याल गर्नुहोस्। अब तपाईँलाई सोध्ने अर्को प्रश्न, तपाईँलाई यहाँबाट सोध्ने अर्को प्रश्न के हुन्छ भने तपाईँ विद्यालयमा पढाइरहँदा अचानक भूकम्प आयो र धनमालको नोक्सानी गर्यो, भाग्यवश तपाईँ बाँच्न सफल हुनुभयो। यस अवस्थामा तपाईँ सर्वप्रथम कुन कार्य गर्नुहुन्छ? तलका मध्ये तपाईँ कुन कार्य गर्नुहुन्छ? कमा उद्धार कार्यमा खटिन्छु, खमा गाउँले अभिभावकलाई बोलाउँछु, गमा पुलिस प्रशासनलाई खबर गर्छु, घमा विद्यार्थी शिक्षकको खोजी गर्न निस्किन्छु। तपाईँ कुनमा चिन्ह लाउनुहुन्छ? सीता पन्थीजी, तपाईँ भन्नुहोस् त कुनमा चिन्ह लाउनुहुन्छ? सीता पन्थी।
हजुर सर नमस्कार।
नमस्कार, तपाईँ केमा चिन्ह लाउनुहुन्छ?
सर क्वेसन एकचोटि।
अहिलेसम्म के सुन्नुभयो तपाईँले?
होइन, म यहाँ लेख्दै थिएँ सर, अनि त्यता अलि क्वेसन क्लियर बुझ।
तपाईँहरू पढ्न चाहिँ पढ्ने मान्छे हो। तपाईँहरूको पढाइ देख्दा त। ल आकृति थापाजी, तपाईँ अनम्युट गर्नुहोस् त। आकृति थापा।
हजुर सर नमस्कार।
तपाईँले त सुन्नु भएको छ नि?
सुनिरहेको छु सर।
ल भन्नुहोस् त, तपाईँले कुनमा चिन्ह लगाउनुहुन्छ? भन्नुहोस् न, तपाईँलाई लागेको कुरा भन्नु त हो नि।
त्यो ग नम्बर हो कि सर?
गमा के थियो भन्नुहोस् त? गमा के थियो?
खै ठिक छ, तपाईँले भनेको ठिकै हो आकृतिजी, त्यहाँ केही पनि होइन। तपाईँको सायद लाइन काटियो कि जस्तो लाग्यो, लाइन त काटिएको छैन। तपाईँहरूमा अझै कन्फिडेन्स छैन। यसमा पुलिस प्रशासनलाई खबर गर्नेमा चिन्ह लगाउनु पर्छ, अरूमा लगाएर हुँदैन। कारण के हो भने पुलिस प्रशासनलाई खबर गर्नु पर्यो, पहिलो कामै त्यही हो। त पुलिस प्रशासनलाई किन खबर गर्ने त भन्दा उनीहरूसँग तालिम प्राप्त जनशक्ति छ, स्रोत साधन छ। तपाईँले त्यहाँ फोन गरिदिइसकेपछि उनीहरूले त्यहाँ जे जे कुरा चाहिने हो तत्काल लिएर ठुलो सङ्ख्यामा आएर उद्धारको कार्य गर्न सक्छन्। तर तपाईँ एक्लै लाग्नुभयो भने तपाईँले एकजना बचाउनु होला, तपाईँसँग केही पनि साधन स्रोत छैन, तपाईँले एकजनालाई पनि त्यो अवस्थामा बचाउन गाह्रो हुन्छ। दोस्रो कुरा, तपाईँले गाउँले अभिभावकलाई बोलाएर के गर्नु, तिनीहरूसँग पनि स्रोत साधन तालिम छैन। त यस्तो अवस्थामा पुलिस प्रशासनलाई खबर गर्नु नै पहिलो काम हुन्छ। त्यही भएर यस्तो प्रश्न आयो भने पुलिस प्रशासनलाई खबर गर्नेमा चिन्ह लाउनु पर्यो। अब अर्को प्रश्न तपाईँलाई यस्ता यहाँबाट सोध्न सक्ने प्रश्न के हुन्छ भने, यो नसुन्ने मान्छेहरू बन्द गरेर बसेको जाति है। ल, अब यहाँनिर एउटा कुरा के हुन्छ भने तपाईँ गाउँमा पढाउँदै गरेको विद्यालय नजिक मानिलिउँ भूकम्पै गयो, धेरै जीवधनको नोक्सानी भयो, तपाईँ उद्धार कार्यमा खटिनु भयो, उद्धार कार्य त तलका मध्ये तपाईँ पहिले कसलाई उद्धार गर्नुहुन्छ? एउटा घटना दिएको हुन्छ। एउटा कुनामा एउटा बालक रोइरहेको छ, अर्को कुनामा ज्येष्ठ नागरिक घाइते अवस्थामा छन्, अर्को छेउमा के अरे दुई जिउको महिला देख्नुहुन्छ, दुई जिउको महिला देख्नुहुन्छ, अर्को छेउमा एउटा मृत शव देख्नुहुन्छ, शव क्या डेड बडी। यी चारवटा मध्ये तपाईँ सबभन्दा पहिला कसलाई उद्धार गर्नुहुन्छ? तपाईँलाई यो प्रश्न सोध्छ, यस्तै सोध्छ, यही सोध्छ भनेको होइन, यस्तै सोध्छ। त्यति बेला तपाईँले के गर्नुहुन्छ? तपाईँहरू धेरैले अब के भन्नुहुन्छ मलाई थाहा छैन। गीता धामीजी, तपाईँ मलाई सुन्दै हुनुहुन्छ? गीता धामी।
हजुर सर, नमस्कार।
सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु सर।
लु भन्नु त, तपाईँ कसलाई उद्धार गर्नुहुन्छ गीताजी?
यो क्वेसन सर के भन्नु अब?
त्यही त, तपाईँ कसलाई चाहिँ उद्धार गर्नुहुन्छ?
सर म त यो भन्नै सक्दिनँ कि सर, अब बच्चालाई गर्ने कि वृद्धलाई गर्ने कि बुढीलाई गर्ने कि अब कसलाई गर्ने भनेर कन्फ्युज परेँ।
त्यही पनि चारजना मध्ये एकजना त भन्नुहुन्छ नि त।
खै सर।
यहाँ भन्दैमा गल्ती हुँदैमा डराउनु त पर्दैन नि त। मैले त्यो तपाईँहरूलाई गल्ती कसले गर्छ भनेर सोध
होइन सर, के अरे बच्चालाई होला सर।
तपाईँलाई मैले हस् ल। सूर्य महताराजी, सूर्य महताराजी कहाँ गए? ल टिका चेम्जोङजी, टिका चेम्जोङ, टिका चेम्जोङ, तपाईँ मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर, नमस्कार।
नमस्कार टिका चेम्जोङजी, तपाईँले सुन्नुभयो नि प्रश्न त?
हजुर सुन सर।
लु भन्नु त।
म भए चाहिँ मेरो तर्फबाट चाहिँ गर्भवती महिलालाई
तपाईँ गर्भवतीलाई उद्धार
गर्भवती महिला।
हस्, त्यसो होइन, त्यसो होइन।
तपाईँहरूलाई यहाँ यही सोध्छ, सबभन्दा पहिला यसको सिद्धान्त के हो भने बाँच। सबभन्दा पहिलो सिद्धान्त के हो भने पहिला बाँच भनेको आफू बाँच्नुहोस् अनि अरूलाई बचाउनुहोस्, अरूलाई बचाउनुहोस्। यस्तो अवस्थामा सबभन्दा पहिला कसको उद्धार गर्नुपर्छ यो केसमा? घाइतेको। अरू तत्काल उद्धार नभए पनि उनीहरू बाँच्ने सम्भावना छ, तर घाइते बाँच्न नसक्ने सम्भावना रहन्छ नि त, समयमै उपचार गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यस्तो केसमा तपाईँले घाइते मान्छे जो भए पनि घाइतेलाई पहिला उद्धार गर्छु भन्नु पर्यो। मर्न त मरिसक्यो, त्यसलाई उद्धार गरे पनि नगर्ने पनि त्यसको कुनै अर्थ छैन, त्यसको कुनै अर्थ छैन, छोड्दैनौँ। तर हामीले के गर्छौँ भने यस अवस्थामा घाइतेको पहिला उद्धार गर्छौँ। अब किन उसलाई उद्धार समयमा उद्धार गरिएन भने उसको जीवन चाहिँ खतरामा पर्छ। त्यो कारणले गर्दाखेरि सबभन्दा पहिला हामी घाइतेको उद्धार गर्छौँ। घाइतेपछि हामीहरूले उद्धार गर्नुपर्ने त्यस अवस्थामा त्यो कन्डिसनमा दुई जिउको महिला, किनभने त्यहाँ दुईटा ज्यान छ, त्यो कुरा ख्याल गर्नु पर्यो। तेस्रोमा त्यो बालकलाई उद्धार गर्छौँ। त्यसपछि चौथोमा जाँदा ज्येष्ठ नागरिकमा जान्छौँ। यो कुरा पनि ख्याल गर्नुपर्छ। उद्धारको प्राथमिकता हेर्नुपर्छ, लजिक लगाउनुहोस्, इन्टेलिजेन्ट लर्निङ हामीहरूले जुन सिकाइ सिद्धान्तमा पढ्यौँ त्यो कुरो यहाँ लागू हुन्छ। त्यही भएर पहिला म डेड बडी निकाल्छु गर्छु भन्ने होइन। अब यो निकाल्दै गइसकेपछि यस्तै केसहरू दिन्छ, यहाँ सबै पढेर बुझिँदैन, किनभने त्यो सम्भव हुँदैन, कुन क्षेत्रबाट सोध्छ भन्ने हुँदैन। तर हामीहरूले कन्सेप्ट के बुझ्नु पर्यो भने सबभन्दा पहिला व्यक्तिको ज्यान बचाउनु ठुलो कुरा हो। आफू बाँचे अरूलाई बचाउने हो। पहिला आफू बाँच्न कोसिस गर्नु पर्यो, आफू बाँचेपछि मात्रै अरूलाई बचाउन जाने हो। बाँच र बचाऊ, यसले यो कुरा हेर्छ। त त्यसरी हेर्दाखेरि पहिला घाइतेलाई हेर्नु पर्यो, दुई जिउलाई हेर्नु पर्यो, बालकलाई हेर्नु पर्यो, ज्येष्ठ नागरिकलाई हेर्नु पर्यो, अनि मात्रै अरूको कुरा। अब तपाईँलाई यस्तै अर्को प्रश्न सोधौँ। तपाईँ विद्यालयमा पढाइराख्नु भएको थियो, अचानक पहिरो गएर सडक अवरुद्ध भयो, अचानक पहिरो गएर सडक अवरुद्ध भयो, त्यस अवस्थामा आवागमन बन्द भयो, ट्राफिक प्रहरी कोही पनि छैन। तपाईँ एउटा सचेत गाउँको जानिएको शिक्षकको नाताले तलका मध्ये कुनलाई पहिले सडक पार गर्न दिनुहुन्छ? तलका मध्ये कुनलाई सर्वप्रथम सडक पार गर्न दिनुहुन्छ भनेर क्वेसन सोध्छ। कमा राहत तथा उद्धार सामग्री बोकेको ट्रक, खमा पैदल यात्री, गमा दमकल, घमा एम्बुलेन्स। ध्यान दिनुहोस् है मैले भनेको। अब हरीश यादवजी, हरीश यादव
सर नमस्कार।
तपाईँ सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर।
सुन्नुभयो नि प्रश्न?
सुनिएछु सर।
तपाईँ अब कुनमा चिनो लाउनुहुन्छ भन्नुहोस् त?
एम्बुलेन्समा।
किन भन्नुहोस् त?
त्यसमा सर बिरामी छन्, त्यसलाई पहिला प्राथमिकता दिनु पर्यो।
हो, तपाईँले लगाएको एकदम तर्क सही छ है हरीशजी, तपाईँले जुनमा तपाईँले चोइस गर्नुभयो त्यो ठिक हो। एम्बुलेन्सको काम ज्यान बचाउने हो, दमकलको काम भौतिक सम्पत्तिको सुरक्षा गर्ने हो। पैदल यात्री 2 मिनट पछाडि गए पनि ज्यान जाँदैन। राहत तथा उद्धार सामग्री 1 घन्टापछि पुर्याउँदाखेरि पनि केही फरक परेन। त्यही भएर यस्तोमा पहिला कुन चाहिँ ज्यान खतरामा छ त्यसलाई प्राथमिकतामा राख्नु। सबभन्दा बढी खतरामा जसको ज्यान छ त्यसलाई बचाउनु पर्यो क्या। यसको सिद्धान्त के हो? प्राथमिकीकरण गर्नु पर्यो। तपाईँलाई धन्यवाद हरीशजी, तपाईँले बुझेर गर्नुभयो। जाँचमा नबिगार्नु होला, यसै गरी सोचेर गर्नु भने यहाँ बिग्रिँदैन, पढेरै गर्ने हो, तर बुझ्नु पर्यो। अब तपाईँहरूलाई जाँचमा सोध्ने चाहिँ यस्तै यस्तै प्रश्नहरू सोध्छ, तपाईँहरूलाई यस्तै खालले सोधिने हो यहाँनिर। त्यही भएर तपाईँहरूले गाउँघरको कुरै होइन, तपाईँलाई त यहाँ उद्धारको कुरा यहाँ पढेको छ नि त, विपद व्यवस्थापन पढ्दै हुन्छ, तपाईँको गाउँमा छैन भन्दैमा विपद आउँदैन र आउँछ नि। यो कुरा चाहिँ हामीले मैले यतातिरको कुरा नगरिकन तपाईँलाई मैले यतै लगेँ। फेरि थोरै तपाईँहरूलाई अब त्यो घटनाक्रमबाट दिन्छ, यता कन्सेप्ट लिने हो, यताबाट कन्सेप्ट लिने हो। तर कन्सेप्ट लिँदा लिँदै पनि तपाईँलाई यहाँबाट सोध्ने भनेको विपद पूर्व गरिने कार्यमा यो प्रिभेन्सन, रिडक्सन र मिटिगेसनको कुरा गर्छ। यो तिनवटा शब्द चाहिँ विशेष याद गर्नुहोला, जाँचमा सोध्ने ठाउँ यही हो। अब त्यसपछि क्राइसिस भनेको सङ्कट हो। सङ्कट भनेको के त? सामान्य जनजीवन नभएको अवस्था, असामान्य जनजीवन नै हो सङ्कट। त्यसो भने विपद र सङ्कट उस्तै हो त? उस्तै उस्तै हो, धेरै कुरामा समानता छ। तर यो भनेको के त? यो सङ्कट चाहिँ प्राकृतिक कारणले भन्दा मानवीय कारणले बढी आउँछ। प्राकृतिक कारणले भन्दा मानवीय कारक बढी जिम्मेवार हुन्छ। उदाहरणको लागि तपाईँले कर्फ्यू लागेको सुन्नु भएको छ नि, यो सङ्कटै हो, सङ्कटै हो। त्यो के कारणले हुन्छ होला भन्नुहोस् त? सबै मानवीय कारण हुन्छ। मानिलिउँ विपद आयो, भूकम्प आयो, घरबार भत्किए, मान्छे बेघरबार भए, सडकमा बसियो, सबैको बास सडकमा छ। अब म चाहिँ राहत वितरण गर्न यसो टोपी सोपी लगाएर अलिक बनिएर आएँ, मैले यसो हेरेँ त्यहाँ भएका केटी केटीलाई चाहिँ मैले छानी छानी दिएँ, त मलाई त्यहाँ के दुई खुट्टाले उभिएर हिँड्न दिन्छन् बाँकीले? दिँदैन। किन? मैले पक्षपात गरेँ नि त, त्यहाँ पक्षपात गरेँ। तपाईँहरूले नेपालकै घटना हेर्नुहोस्, 45 सालमा भुइँचालो आयो, भूकम्प, ठुलै भूकम्प आएको, निकै धनमाल क्षति भयो। भक्तपुरमा कर्ण बहादुर हेजू राष्ट्रिय पञ्चायतको सदस्य हुनुहुन्थ्यो। राहत वितरण गर्ने क्रममा उहाँले के गर्नुभयो भने आफ्ना नाता गोताकालाई मात्रै, नजिकका भोटरलाई मात्रै उहाँले दिनुभयो, जे जति थियो दिनुभयो, अरूलाई सिद्धियो भन्नुभयो। त्यसपछि मान्छे यति आक्रोशित भए, उहाँलाई छाताले घोची घोची ती ठाउँको ठाउँ मारे, कसैले बचाउनै सकेन। त यहाँनिर जब पक्षपात हुन्छ, पारदर्शी हुँदैन, सङ्कट आउँछ नै कुनै पनि घटनामा। यदि पारदर्शी ढङ्गले मानिलिउँ 100 जना मान्छे विपदमा परेका छन्, 100 जना मान्छेलाई राहत दिन सामग्री पुगेन, 15 जनालाई मात्रै पुग्नेछ। अब त्यो सबैलाई 15 जनालाई बाँड्ने पनि यदि क्राइटेरिया बनाइयो भने, उदाहरणको लागि सबभन्दा पहिला दुई जिउको महिलालाई चाहिँ दिने है, अरूलाई नदिने, हामीसँग थोरै यति मात्रै सामान छ, जम्मा 15 प्याकेट चाउचाउ छ, हामी पहिलो चाहिँ यी दुई जिउको महिलाहरूलाई मात्रै दिने, अरूलाई दिँदैनौँ भनौँ भने कसैले विरोध गर्छ? गर्दैन, बुझ्छ नि मान्छेले त्यति। तर त्यो नभनिकन, त्यति नभनिकन तिनै 15 जना महिलालाई मात्रै एक एक प्याकेट चाउचाउ दिएर गयो भने पनि सङ्कट आउँछ। त सङ्कट आउनमा सबभन्दा ठुलो कारक तत्त्व के हो? कम्युनिकेसन, प्रभावकारी सञ्चार नहुनु। प्रभावकारी सञ्चार नहुँदा सङ्कट उत्पन्न हुन्छ। यो मानवीय कारणले हुन्छ, धेरै जसो मानवीय कारणले हुन्छ। मानवीय भनेको प्रशासनिक अकर्मण्यताले हुन्छ। मानिलिउँ जुलुस आफ्नो उसमा गइराखेको छ, जुलुसलाई सम्झाइ बुझाइ गर्न त अब त्यहाँ सम्भव नहोला, अब प्रहरीको त मलाई त्यस्तो अनुभव छैन, तर प्रहरीले फ्याट्टै एउटालाई लाठी हिर्काइ बर्साइहाल्छ, तथा नाम बोलिदिइहाल्छ, बोलिदिइसकेपछि मास भड्किजान्छ। त्यहाँ केले काम गर्छ? भिकारियस रिइन्फोर्समेन्टले काम गर्छ। अब मास के हुन्छ? भड्किन्छ। अब त्यसलाई रोक्न के गर्ने त? अन्तिम विकल्प के त? कर्फ्यू। अन्तिम विकल्प भनेको कर्फ्यू। अब त्यहाँभन्दा उता गयो भने त ध्वस्तै हो।
ध्वस्तै हो। त्यही भएर यो सङ्कट ल्याउने चिजलाई भन्दा पनि सङ्कट व्यवस्थापन चाहिँ जरुरी छ। सङ्कट आइसकेपछि व्यवस्थापन गर्न सबैभन्दा गाह्रो यही हो र यो चाहिँ मानवीय कारणले आउँछ भने। अब एकचोटि हामी यहाँनिर हेरौँ त, तपाईँ सङ्कट व्यवस्थापन भनेको के हो भने जुन तपाईँको असहज जनजीवन छ, असामान्य जनजीवन छ, असामान्य जनजीवनलाई सामान्यतिर फर्काउनु नै सङ्कट व्यवस्थापन, अरू कुरा होइन। अब पहिला यो चक्रलाई हेरौँ। विपद व्यवस्थापन गर्दा हामीहरूले तिनवटा चरण हुँदो रहेछ। एउटा विपद पूर्वको, विपद हुँदै गर्दाको, विपद पश्चात। त विपद पूर्व हामी के गर्छौँ? प्रकोप तथा जोखिम न्यूनीकरण, सङ्कटासन्नता तथा जोखिमको आकलन, रोकथाम तथा न्यूनीकरण। यति गर्नु भनेको तयारी। विपद पूर्व गर्ने भनेकै तयारी हो। तयारीभित्र तिनवटा काम गर्यौँ। एउटा प्रकोप तथा जोखिम न्यूनीकरण। प्रकोप तथा जोखिम न्यूनीकरण भनेको के त? नदीमा जहाँ बाढी आउँछ नदीमा तटबन्ध बनाउनु, बाँध बाँध्नु प्रकोप तथा जोखिम न्यूनीकरण हो। घर बनाउँदा भूकम्प प्रतिरोधी घर बनाउनु प्रकोप तथा जोखिम न्यूनीकरणकै उदाहरण हो। विद्यालयमा बालबालिकालाई ए भूकम्प आयो भने खुल्ला ठाउँतिर जाऊ, डेस्क मुनि नलुक भन्नु पनि प्रकोप तथा जोखिम न्यूनीकरण हो। हेर्नुहोस् है, ती सबै त्यसैभित्र पर्छ। त त्यो 72 सालमा भूकम्प आउँदाखेरि त्यो के अरे ढलान फुटाउने मेसिन नेपालमा भएन, इटालीबाट मगायो, अहिले जताततै पाइन्छ, ल्याइसके। त्यो सबै व्यवस्थापन गर्नु त्यो पनि यसैभित्र पर्यो। त यहाँनिर नदीमा तटबन्ध बनाउनु यी सबै प्रकोप तथा जोखिम न्यूनीकरण अथवा रोकथाम तथा न्यूनीकरणभित्रै पर्यो। सचेतनाका कामहरू यी सबै समग्रमा तयारी हो। पुलिस प्रशासनले जुन के अरे आगो निभाउने अभ्यास गर्छन् नि, एयरपोर्टमा आगो लाग्यो भनेर दौडिँदै जान्छन्, रिहर्सल गर्छन्, त्यो पनि यही विपदपूर्वकै अवस्थामा गरिने कार्य हो। त विपदपूर्व गरिने मुख्य रूपमा प्रकोप तथा जोखिम न्यूनीकरण गर्ने काम एउटा, सङ्कटासन्नता तथा जोखिमको आकलन गर्ने अर्को, रोकथाम तथा न्यूनीकरण गर्ने, यति तिनवटा काम यहाँ गरिन्छ। रोकथाम तथा न्यूनीकरण भित्र गरिने काम र प्रकोप तथा जोखिम न्यूनीकरण भित्र गरिने काम उस्तै उस्तै देखिन्छन्। यहाँ छुट्याउनु पर्दैन, हामीले यहाँ छुट्याउनु पर्दैन। हामीले मात्रै एउटा कुरा के जान्नु पर्यो भने विपद पूर्व गरिने कार्य तलका मध्ये कुन हो अथवा विपद पूर्व तलका कुन काम गरिन्छ, तयारीको रूपमा गरिने कार्य कुन हो, यति क्वेसन यहाँ सोध्छ। सोद्धाखेरि हामी प्रकोप तथा जोखिम न्यूनीकरण भन्छौँ, सङ्कटासन्नता तथा जोखिमको आकलन भन्छौँ, रोकथाम तथा न्यूनीकरण भन्छौँ। ध्यान दिनुहोस् है, यसमा हामीले जोखिनु पर्दैन। अब प्रकोप तथा जोखिम न्यूनीकरण भन्नु, प्रकोप भनेको हामीहरूले यहाँ फेरि म तपाईँहरूलाई दोहोऱ्याएर भन्दैछु, प्रकोप भनेको रोग होइन, विपद ल्याउन सक्ने घटनाकारक तत्त्वलाई प्रकोप भन्यो। हेजार्ड के त? बाढी, पहिरो, आगजनी, भूकम्प इत्यादि। त त्यसलाई रोकथाम गर्ने भनेको के त? भूकम्पबाट रोकिने के? भूकम्प प्रतिरोधी घर बनाउने, खुल्ला क्षेत्रको व्यवस्था मिलाइराख्ने, अनि के अरे भूकम्पको बारेमा जनचेतना फैलाउने, यी सबै काम प्रकोप तथा जोखिम न्यूनीकरणभित्र परे। अब भूकम्प आइहाल्यो भने तपाईँहरू माथिबाट हाम नफाल्नुहोस्। भूकम्प आइहाल्यो भने घरको माथिल्लो तलाबाट हाम फाल्ने काम नगर्नुहोस्, के अरे ढोकाको दलिन मुनि बस्नुहोस्, एउटा झटपट झोला बनाउनुहोस्, सिठी घाँटीमा झुन्डाइराख्नुहोस् भन्ने कुरा जति जोखिम न्यूनीकरण। अब सङ्कटासन्न तथा जोखिमको आकलन भनेको त भूकम्प आइहाल्यो, भूकम्प आयो भने कति घर भत्किन सक्छ, कति मान्छे सम्भावित रूपमा मर्न सक्छन्, त्यसले अरू थप प्रभाव के पार्न सक्छ इत्यादि, त्यसको आकलन गरिन्छ। त्यसको आकलन जस्तो कोरोना आयो नि, त कोरोना सुरुमा एकजनाले आयो रे, त्राही माम भयो, अहिले त्यही कोरोना आओस् न, ए मलाई कोरोना आउँदै गर्छ जाँदै गर्छ भन्दैमा पुगिसक्यौँ हामी। हामी नै हो क्या मान्छे चाहिँ, होइन भन्नु त। त अब सुरुमा कोरोना आयो लाग्यो, मान्छे पनि त्यही किसिमले मरे, भुइँया पनि त्यही किसिमको थियो। एउटाले हाछ्यौँ गर्दा अर्कोलाई लागिसक्यो, अर्कोलाई लाग्यो, अर्को लाग्यो, कति छिटो फैल्यो हेर्नुहोस् त त्यो दर। त्यसले कति भयो, अब त्यसले के गर्यो, लकडाउन गरायो। त लकडाउन भएपछि सबैको रोजी रोटी गुमो, त्यसले कमाउँथ्यो त्यो कमाइ गुमो, पढ्ने विद्यार्थीको पढाइ गुमो, कति चिज गुमो गुमो। त्यो सबै आकलन गर्ने, त्यो सबैको पैसामा अनुमान गर्ने, त्यसले पारेको प्रभाव पार्न सक्ने सम्भावित प्रभाव के के पर्यो त नकारात्मक हो, त्यो कुराको आकलन गर्नु नै जोखिमको आकलन। अब रोकथाम तथा न्यूनीकरण भनेको त अघि भन्दै गरेको बाँध बाँध्ने, तटबन्ध बनाउने, यी सबै हुन्। के गर्दा घटाउन सकिन्छ, त्यसभित्र तालिम दिने पनि हो, तालिम पनि दिन्छ, रेड क्रसले सबै तयारी कार्य गर्छ। अब यो विपद व्यवस्थापनमा सबभन्दा अगाडि खट्ने को त? Red cross. त्यहाँ तालिम प्राप्त जनशक्ति पनि हुन्छ। यति तिनटा काम तयारीको रूपमा विपद पूर्वको अवस्थामा गरिन्छ। अब विपद आयो त विपद आइसकेपछि सबभन्दा पहिला कुन काम गरिन्छ? तपाईँलाई जाँचमा सोध्ने क्वेसन भन्दैछु है। विपद आइसकेपछि सबभन्दा पहिला कुन काम गरिन्छ? भूकम्प जान साथ सबभन्दा पहिला कुन काम गरिन्छ? बाढी जान साथ सबभन्दा पहिला कुन काम गरिन्छ? आगजनी हुन साथ सबभन्दा पहिला कुन काम गरिन्छ? ती सबै के हुन् त? हेजार्ड न हुन्, प्रकोप हो। त त्यो आइसकेपछि सबभन्दा पहिला के काम गरिन्छ भन्दा उद्धार तथा राहत। विपद आउनुभन्दा अगाडि तिनटा काम गरिँदो रहेछ। विपद भइसकेपछि सबभन्दा पहिला उद्धार तथा राहत। अब तपाईँलाई यहीँबाट सोध्ने अर्को प्रश्न के हुन्छ भने विपद पूर्वको अवस्थामा नगरिने कार्य कुन हो? विपद पूर्वको अवस्थामा नगरिने कार्य कुन हो? कमा प्रकोप तथा जोखिम न्यूनीकरण, खमा सङ्कटासन्नता तथा जोखिमको आकलन, गमा रोकथाम तथा न्यूनीकरण, घमा उद्धार तथा राहत। हाम्रो ध्यान यता जाँदै जाँदैन क्या जाँचमा। त्यही भएर अहिले भनेको कुरा तपाईँहरू ख्याल गर्नुहोस्, फेरि जाँचमा धोका होला। अब त्यसपछि तपाईँलाई अर्को प्रश्न सोध्छ, विपद पश्चात गरिने कार्य कुन हो? अब तपाईँलाई यता विपद पूर्वको यही तिनटा दिन्छ अनि उता दिन्छ क्षति तथा आवश्यकताको आकलन। क्षति तथा आवश्यकताको आकलन। यता सङ्कटासन्नता तथा जोखिमको आकलन चाहिँ विपद पूर्व छ। क्षतिको आकलन कहिले गरिँदो रहेछ? विपद भएपछि, क्षति भएपछि गरिन्छ नि त। क्षति कति बेला हुन्छ? बाढी पहिरो गएपछि क्षति हुने। बाढी पहिरो नै नगइकन काहीँ क्षति हुन्छ त? हुँदैन। त्यही भएर क्षति तथा आवश्यकताको आकलन चाहिँ विपद पश्चात गरिन्छ। सङ्कटासन्नता तथा जोखिमको आकलन चाहिँ विपद पूर्व गरिन्छ। यो दुईटामा कन्फ्युजन हुन्छ। अब त्यसो भने विपद व्यवस्थापन गर्दा सबभन्दा पहिला कुन कार्य गरिन्छ? तयारी भन्यो भने त कुरै सिद्धिहाल्यो। प्रकोप तथा जोखिम न्यूनीकरण। विपद पूर्व गरिने सबभन्दा पहिलो कार्य कुन हो? प्रकोप तथा जोखिम न्यूनीकरण। विपद पश्चात गरिने अन्तिम कार्य कुन हो भन्दा पुनर्स्थापन। अहिलेसम्म पनि 72 सालको भूकम्पले पारेको प्रभावको पुनर्स्थापना अहिलेसम्म पनि गरिँदैछ। ल, यति कुरा भनिसकेपछि यसबाट हामीहरूलाई धेरै कुराहरूमा प्रष्टता भयो होला भन्ने मलाई लाग्छ। यहाँ धेरै जसो हामीहरूले जो विवेकलाई प्रयोग गर्नुपर्छ, सबभन्दा पहिला ज्यान बचाउने कुरा गर्नुपर्छ, ज्यान बचाउने। अब यसले के भन्छ भने तपाईँ उद्धारमा खटिनु भयो, त्यहाँनिर नजिकै पैसा बलिराखेको देख्नुभयो, तपाईँले पैसा बचाउन पनि सक्नुहुन्छ, तर नजिकै एकजना व्यक्ति चाहिँ च्यापिएको अवस्थामा देख्नुभयो, घाइते पनि छैन, त त्यस अवस्थामा तपाईँ कुनलाई प्राथमिक, पैसा बचाउन ध्यान दिने कि व्यक्ति बचाउन भन्दा त्यहाँ त व्यक्ति नै हो, पैसा मुलाको कुरा गर्नु हुँदैन, पैसा हेरिँदैन। अब यहाँनिर तलका के अरे विपद व्यवस्थापन गर्दा तलका कुन कार्य गरिन्छ? तलका कुन कार्य गरिन्छ? कमा घाइतेलाई उद्धार गर्ने, शव निकाल्ने खमा, गमा सबको सद्गत गर्ने। सद्गत भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? सद्गत गर्ने भनेको लगेर जलाउने भए जलाउने, गाड्ने भए गाड्ने। अनि घमा माथिका सबै कुरा। अब तपाईँले यसमा कसलाई चिन्ह लगाउनुहुन्छ? ल अभिनव यादवजी, अभिनव यादवजी, तपाईँ मलाई सुन्दै हुनुहुन्छ? राजकिशोर शाहजी।
हजुर सर।
राजकिशोर, तपाईँ सुन्दै हुनुहुन्छ?
नमस्कार सर। हजुर हजुर।
नमस्कार। सुन्नुभयो मैले भनेको?
हजुर हजुर।
तपाईँ कुनमा चिन्ह लाउनुहुन्छ भन्नुहोस् त?
म त पहिला घाइतेलाई बचाउने सर।
तपाईँले प्रश्न राम्रोसँग बुझ्नु भएन नि त मित्र। पहिले भनेको छैन नि त, यहाँ माथिका सबै भनेको छ नि त त्यहाँ घमा, होइन र?
सर यो विपद भएपछि त जो मान्छे मर्यो भने मर्यो, त्यसमा त कुनै अर्थै रहेन। अब जो घाइते छ त्यसलाई पहिला बचाउने, अनि त्यसपछि के गर्ने?
होइन होइन, तपाईँले यहाँनिर के बुझ्नु, यो प्रश्न के थियो भने तपाईँलाई म फेरि दोहोऱ्याएर प्रश्न भन्छु है।
हजुर
तलका मध्ये विपद व्यवस्थापनमा तलका मध्ये कुन कार्य गरिन्छ भनौँ।
हजुर
विपद व्यवस्थापन अन्तर्गत तलका कुन कार्य गरिन्छ भनौँ। कमा घाइतेको उद्धार, खमा सबको सब निकाल्ने, घमा सद्गत गर्ने, के गमा, अनि घमा माथिका सबै भनौँ।
हजुर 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 हजुर।
अब तपाईँले के भन्नु पर्यो?
त्यसो भए त माथिका सबै।
हो, यही भनेको हाम्रो ध्यान त सद्गतमा, हाम्रो ध्यान, पहिला मेरो कुरा त सुनिसक्नुहोस्।
सर एउटा प्रश्न अलिकति। हजुर हजुर भन्नुहोस्।
माथिका सबै भन्नुको कारण के हो भने त्यो सद्गत गर्नु हाम्रो दिमागमा आउँदैन। सद्गत त कहाँ गरिन्छ र भनिन्छ, गर्नुपर्छ क्या।
हजुर
त्योसम्म त्यो व्यवस्थापनको अन्तिम बिन्दु हो। जस्तो मैले अघि भैँसी मरेको भने नि, त्यो भैँसीलाई व्यवहारिक छोड्नु हुँदैन, त्यसलाई लगेर गाड्ने भए गाड्ने, जलाउने भए जलाउने गर्नु पर्यो।
हजुर हजुर
त्यसबाट अब थप खतरा आउन नदिनु, त्यसबाट थप खतरा आउन नदिनु व्यवस्थापन हो नि त।
हजुर
त्यही भएर यहाँनिर सबको सद्गत गर्ने सम्मको काम विपद व्यवस्थापनभित्र गरिन्छ।
हजुर हजुर
र तपाईँको प्रश्न के छ?
हजुर। सर मैले यो भन्न खोजेँ कि सर, एउटा प्रश्न तपाईँले गर्नुभएको थियो नि कि त्यो बच्चालाई बचाउने कि घाइतेलाई बचाउने कि, त्यो कुरामा यदि सर भूकम्प भइरहेको छ, भूकम्प हुँदैछ सर होइन, अब त्यहाँ एउटा बच्चा पनि छ, अब एउटा घाइते व्यक्ति पनि छ, अब एउटा वृद्ध व्यक्ति पनि छ, एउटा मरेको व्यक्ति पनि छ। अब सर त्यो एउटा घाइते व्यक्ति आफूभन्दा अलि बढी ओजनको छ होइन, भार बढी भएको व्यक्ति छ, त्यहाँ एउटा बच्चा पनि छ, आफू निस्किन सक्ने खालको छ भने त्यो बच्चालाई लिएर निस्किने त्यो पनि हुन सक्छ नि सर।
हुँदैन। यसले एउटै कुरा सिद्धान्त के हो भने पहिला बाँच अनि बचाउ क्या।
हजुर, आफू बाँच्न सक्ने छ सर, हेर्नुहोस् आफू बाँच्न सक्ने छ, भाग्न सक्ने।
अनि त्यो छ भने कन्डिसन त्यसरी दियो भने त पायो नि। कन्डिसन त्यस्तो छ भने त पाइहाल्यो।
हजुर हजुर, त्यही भन्न खोजेको।
कन्डिसन प्रश्नमै तपाईँलाई त्यसरी राखेर सोधो, तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने तपाईँ बच्चा लिएर निस्किने कि आमालाई लिएर निस्किने कि फलाना लिएर निस्किने त भइहाल्छ नि। तर अनेस्टली म भन्छु, अनेस्टली भन्छु राजकिशोरजी, तपाईँले सब सुन्नुहोस् न एकछिन, असहमत भए पनि केही फरक परेन कि।
हजुर हजुर। होइन सर, त्यो कुरामा तपाईँको कुरा म एकदमै सहमत छु सर।
यहाँ तपाईँ एउटा कुरा मान्नुहोस्, तपाईँ जति सुकै प्रिय भन्नुहोस्, तपाईँको लागि सबभन्दा प्रिय को त तपाईँको गर्लफ्रेन्ड हो नि त।
हजुर
भोलि श्रीमती हो, आजको त गर्लफ्रेन्डै होला नि तपाईँको त, तपाईँको सबभन्दा प्रिय ल त्यो भएन, एकदम छोरो भनेर तपाईँले चाटेर बस्नुहुन्छ, चाटेर
हजुर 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 हजुर
तपाईँ काखमा खेलाइराख्नु भएको छ।
हजुर
भूकम्प आयो भन्ने थाहा पाउने बित्तिकै तपाईँ छोरा छोरी केही सोच्नु न, तपाईँ बुर्कुसी मागेर तपाईँ भाग्नुहुन्छ, तपाईँ भाग्नुहुन्छ, त्यहाँ सोध्नुहुन्छ र त जब बाहिर जानुहुन्छ अनि बल्ल मेरो बाबु, मेरो फलानु, मेरो फलानु भन्न थाल्नुहुन्छ।
हजुर हजुर हजुर, त्यो कुरा ओहो।
जबसम्म तपाईँ सुरक्षित महसुस गर्नुहुन्न तब कहाँ त्यो कुरा सोचाइ आउँछ र दौडिने हो, भाग्ने हो, को भाग्छ?
हजुर हजुर हजुर
पहिला आफू भाग्छ, आफै बाँच्न प्रयत्न गर्दैन
हजुर हजुर हजुर।
कि तपाईँमा यो नियम लागू हुँदैन?
हुन्छ सर, हुन्छ।
अनि तपाईँ कहाँ बच्चा हेर्दै बसेर बस्नुहुन्छ र?
होइन,
यो भनेको यो भनेको जैविक गुण हो।
त्यो त सही हो सर।
हरेक प्राणीमा लागू हुन्छ।
हजुर हजुर,
पहिला आफू बाँच्छ अनि मात्रै अरूलाई बचाउँछ, पहिला आफू बाँच्छ अनि अरूलाई बचाउन कोसिस गर्छ कुनै पनि प्राणीमा।
आफू बाँच्नु पर्यो। हजुर सर, हजुर हजुर सर।
त्यही भएर बाँच र बचाउ हो, सबभन्दा पहिला जीवनलाई प्राथमिकता दिने हो, भौतिक सम्पत्तिलाई सबभन्दा अन्त्यमा हो, सबभन्दा अन्तिममा, अनि धनमालको सुरक्षा अन्तिममा।
अन्तिम
सबभन्दा पहिला घाइतेलाई, घाइते पनि अब घिटघिटी भएको छ, सामान्य घाइते भएको छ भने त्यसलाई गर्ने होइन। सामान्य घाइते छ, तपाईँको विवेकले यो मान्छे तत्काल मर्दैन भन्ने भएको छ भने त्यसलाई परेन।
गर्ने होइन। हजुर
जसको जीवन सबभन्दा पहिले खतरामा छ त्यसलाई गर्ने हो क्या। त्यो आँखाबाट हेर्नुहोस्, तपाईँको यहाँबाट सोधिने प्रश्नमा गल्ती हुँदैन।
हजुर सर, हजुर सर।
ल, अब मैले तपाईँहरूलाई यति कुरा यहाँबाट भने पक्कै पनि गर्नुहुन्छ। यहाँ सङ्कट के कारणले हुन्छ भन्ने कुरा हामी भनिराख्नु परेन। अब जोखिम व्यवस्थापन गर्दा हामीहरूले जोखिम के अरे विपद व्यवस्थापन गर्दा जोखिम व्यवस्थापन र सङ्कट व्यवस्थापन दुईटालाई सँगसँगै गर्नुपर्छ। जोखिम व्यवस्थापन र सङ्कट व्यवस्थापन दुवैलाई सँगसँगै गर्नुपर्ने हुन्छ। जस्तो जोखिम व्यवस्थापनमा हामीले के गर्दा रहेछौँ, विपद व्यवस्थापन, विपद आउनुभन्दा अगाडि तिनवटा काम गऱ्यौँ नि, तिनवटा काम, त्यो तिनवटा काम नै जोखिम व्यवस्थापन हो, अरू होइन है। अघि हामीले विपद पूर्व गरिने जति भनेका छौँ त्यो व्यवस्थापकीय कार्य हो। त्यसमा के गर्छौँ, न्यूनीकरण तथा रोकथाम। मिटिगेसन भनेको न्यूनीकरण गर्नु हो, घटाउनु हो। जस्तो मानौँ न, भूकम्प प्रतिरोधी घर भन्यो, भूकम्प प्रतिरोधी घर जतिसुकै बनाउनुहोस्, यदि शक्तिशाली भूकम्प आयो भने त्यस्ता मलाई घर कहाँ जान्छ जान्छ। सामान्य भूकम्प आउँदा जोगिनु होला, तर शक्तिशाली भूकम्प आओस् त। अस्ति टर्कीमा गएको जत्रो क्यापासिटीको भूकम्प, त्यति म्याग्निच्युडको भूकम्प काठमाडौँमा आओस् त, कतिवटा घर सग्लो बस्दो रहेछ हेरौँ, मात्दैन। थाहा छ, रोकथाम गर्दा गर्दै पनि ती उपाय अपनाउँदा गर्दा गर्दै पनि यी विपद रोक्न सक्दैनौँ, भूकम्प रोक्न सक्दैनौँ, बाढी रोक्न सक्दैनौँ, पहिरो रोक्न सक्दैनौँ, ज्वालामुखी रोक्न सक्दैनौँ, महामारी रोक्न सक्दैनौँ। आउँछ, विभिन्न कालखण्डमा आएको छ, आउँछ नि। त मान्छेको प्रयत्न के गर्ने हो त, सकेसम्म त्यसको क्षति न्यून पार्ने हो। त अहिले तपाईँले भूकम्प प्रतिरोधक घर बनाउनु भयो भने भत्के नै भने पनि सिधै झरेर तपाईँलाई किच्दैन नि त, नभए त तपाईँले बनाएको संरचनाले तपाईँलाई नै लैजान्छ नि त। त्यसपछि तपाईँको तिमीलाई सम्पत्ति के काम मरेपछि के काम छ र? छैन। त्यही भएर सकेसम्म त्यो गर्नुपर्छ भन्ने हो। अब नदी किनारामा तटबन्ध बाँधियो, तटबन्ध बाँध्दैमा बाढी त्यही किसिमको पानीको क्षमता बढी भएर आओस् त, पानीको मात्रा, रुख बिरुवा बाँध जे भेटो त्यही उडाएर लान्छ, त्यसको स्वभावै हो। तर सानातिना बाढी आउँदा त रोकिन्छ नि, सानातिनाले जुन क्षति पुर्याउन सक्थ्यो त्यो त रोकियो, त्यही भएर तटबन्ध भयो। त्यस्ता काम गर्नुलाई न्यूनीकरण तथा के अरे रोकथाम भन्यो। प्रिभेन्सन भनेको त रोकथाम हो। Prevention is better than cure. उपचार गर्नुभन्दा रोकथाम गर्नु राम्रो। हामीले त कक्षा 2 देखि पढेको हो नि, होइन? त्यही कुरो। अर्को के गरिन्छ भने जोखिम पूर्वानुमान गरिन्छ र सचेतना फैलाइन्छ। यसले बाढी आयो भने कति चाहिँ अवस्था ल्याउँछ त, यसले के के क्षति पुर्याउन सक्छ, त्यो कुराको अनुमान गरिन्छ र मान्छेलाई सचेत गराइन्छ। उदाहरणको लागि आजको दिनमा अघि मैले उदाहरण दिएको थिएँ, दोलखाको छो रोल्पा हिमताल कुनै पनि बेला फुट्छ भनेका छन् विज्ञले भनेका छन्। अब कति वर्षदेखि अहिलेसम्म चलेको छ तर भनिराखेको छ। यदि फुटो भने चारवटा गाई मर्छ, मैले भनेको भरमा चारवटा मर्छ, केही पनि बाँकी राख्दैन, सबैलाई थाहा छ, भन्न मात्रै नसक्या। डाँडो पाखो भित्ता सबै बगाएर लैजान्छ। तर कुन मात्रामा कति अलिकति यसो तुरतुरे भएर फुट्ने हो कि वात्तै फुट्ने हो, कुन स्वरूपमा फुट्छ त्यसमा भर पर्ने कुरा भयो नि त। यदि त्यो पानी सबै एकैचोटि भत्किने हो, त्यो के अरे हिमताल चाहिँ फुटेर सबै तलको ओह्रालोमा पोखिने हो भने चाहिँ केही पनि त बाँकी राख्दैन। तपाईँ अग्लो ठाउँमा जानुहोस् कि ढुङ्गामा लुक्नुहोस् कि जेसुकै गर्नुहोस्, बगाइ त हाल्छ। अहिले के गरेको छ? तल साइरन जोडेको छ। अब त्यो खतराको सङ्केत आउने बित्तिकै त्यो बजाइदिन्छ, मान्छे सकेसम्म सुरक्षित ठाउँमा जान खोज्छ। तपाईँहरूले नदी तट किनारामा साइरन जोडेको छ, रेडियो टिभीहरूले भन्छ नदीको किनारामा बस्नुभएका बासिन्दाहरू तपाईँ सुरक्षित स्थानमा जानुहोस् भन्छ। त्यो सबै जोखिम पूर्वानुमान तथा सचेतना कार्यक्रम होइन त? हो नि, हो, त्यो गर्छ। त जोखिम व्यवस्थापन गर्दा सबभन्दा पहिले यो तयारीको अवस्था हो र यो बच्ने कोसिस गरेको। जोखिम व्यवस्थापन भनेको कसरी जोगाउने, कसरी संरक्षण गर्ने, कसरी बचाउने, कसरी सुरक्षित राख्ने, त्यति हेरिँदो रहेछ। त्यति गर्दा गर्दै पनि त विपद त रोकिँदैन, विपद त ढ्याङ्गै आइदिन्छ। न त बाजा बजाएर आउँछ, न त सङ्केत दिएर आउँछ। अघि राजकिशोरजीले भन्नुभयो भूकम्प आउँदै गर्दा यस्तो भयो भने के गर्ने? तपाईँले भूकम्प भनेर आयो भनेर थाहा पाउँदा गइसक्छ क्या। भूकम्प आयो भनेर थाहा पाउँदासम्म, यो भूकम्प हो भनेर चिन्दासम्म भूकम्प गइसक्छ। भूकम्प आउँदा म यस्तो गर्छु भने कहाँ तपाईँलाई त्यत्रो लामो समय पाउनुहुन्छ र? सेकेन्डको कुरा हो नि, होइन र? त यही 5 रेक्टर स्केलको 5 म्याग्निच्युडकै भूकम्प 2 मिनट मात्रै लगातार आओस् त, 2 मिनट मात्रै यी घर सबै ढलिहाल्छ। त्यो त झडक्क एउटा झड्का दिन्छ, गइसक्छ, थाहा पाउँदा गइसक्छ क्या। त्यही होइन हाम्रो अनुभव, त्यही होइन? अनि त्यही भएर त्यति गर्दा गर्दै पनि विपद आउँछ। आइसकेपछि हामीले के गर्छौँ त अब भन्दा त्यसले प्रभाव मूल्याङ्कन गर्छौँ। किनभने यहाँनिर सङ्कट व्यवस्थापनभित्र सबभन्दा सङ्कटले के चाहन्छ? मुक्ति, छुटकारा, त्यहाँबाट बाहिरिनु। अर्थात् सङ्कट भनेको जनजीवन असामान्य अवस्था हो, त्यसबाट सामान्य अवस्थामा फर्किने, त्यसलाई मुक्ति भन्ने। जोखिममा जहिले पनि बच्ने कोसिस गर्ने हो, सुरक्षित गर्ने कोसिस गर्ने। त मुक्तिको खोजी रिकभरी, मुक्ति भनेको रिकभरी। विपद पश्चातको उद्देश्य के हो त? रिकभरी। त्यही भएर यहाँ के गरिन्छ? प्रभाव मूल्याङ्कन गरिन्छ, प्रतिक्रिया मुक्त पुनर्निर्माण। जब अन्तिम भनेको पुनर्निर्माण गरिसकिन्छ अनि बल्ल मुक्ति भयो, नत्र हुँदैन। त सङ्कट व्यवस्थापनको सङ्केत जनजीवन सामान्य हुनु नै रहेछ। तपाईँहरूलाई यहाँबाट अब जसरी प्रश्न सोधे पनि पक्कै भन्न सक्नुहुन्छ जस्तो लाग्छ। सीता लुइटेलजी, तपाईँले भनेको मैले बुझिनँ, तपाईँले लेख्नुभएको छ भनेको कुरा मैले बुझ्दै बुझिनँ है। यो जय माया आफू मात्र लेखापान आइपुगी भनेको यही हो भन्नुहुन्छ। तपाईँले सूत्र भन्नुभयो, मलाई यो सूत्रसँग थाहा छैन। के भन्न खोज्नु भएको सीता लुइटेलजी, लु भन्नुहोस् त।
सर नमस्कार। यो जयमाया आफू मात्रै लिखापान आइपुग्यो भन्ने उपन्यास हो। उसले बच्चा बोकेर हिँडिरहेको हुन्छ, अनि बाढी आएर अनि बच्चा बोक्दाखेरि बच्चाले चाहिँ आफूलाई डुबाउने भएपछि आफ्नो बच्चा छोडेर अनि आफू मात्रै लिखापान भन्ने गन्तव्यमा पुग्छ भनेको यही हो भन्न खोजेको सर।
हो नै। तपाईँ अहिले जतिसुकै जे भन्नु न सीताजी, तपाईँ बालबच्चा भएकै मान्छे हो नि?
हो सर, हो।
तपाईँ अहिले जतिसुकै भन्नुहोस्, तपाईँको लागि सबभन्दा प्रिय तपाईँको श्रीमान पनि होइन, तपाईँका छोराछोरी हो,
बच्चा हो सर, हो।
जसले जतिसुकै भनोस्, छोराछोरी भन्दा प्रिय चिज अर्को छैन अहिले बाबुआमाको लागि। तर त्यो भूकम्प अहिले आओस् त, भूकम्प आओस् भन्नुहोस्, आग लागि होस् भन्नु, कुनै पनि घटना त किनभने तपाईँलाई अगाडि सूचना दिएर आउँदैन नि, कुनै पनि घटना अकस्मात हुन्छ।
आउँदैन।
र त्यति बेला तपाईँ सबभन्दा पहिला आफू बच्ने कोसिस गर्नुहुन्छ क्या, छोराछोरी पनि छोडेर जानुहुन्छ। जब तपाईँ बाहिरिनुहुन्छ, आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ, अनि चाहिँ ला मेरो बाबु, मेरो चाहिँ यो फलानो, मेरो यो, अब त्यति बेला चाहिँ रुवाबासी हुन्छ, हो कि होइन?
अनि हो, आफैले बोकिराखेको बच्चा पनि डुब्छु भनेर बच्चा छोडेर आफू मात्रै फिर्ता जान्छ।
हो नै, हो नै क्या। यो भनेको जन्मजात गुण हो क्या, यो भनेको आर्जित गुण होइन। मान्छेमा मात्रै होइन, कुनै पनि प्राणीमा हेर्नुहोस् न, कुनै पनि प्राणीमा यही नियम लागू हुन्छ। मात्रै हामी तेरो मेरो गर्छौँ। यो घटनालाई यदि हामीहरूले वास्तविकतामा बसेर हेर्ने भने यो बेकार छ क्या। हामीले तेरो मेरो गर्ने आदि इत्यादि सब बेकार छ। यो सबै फेरि कता जान्छ? आदर्शवादमा जान्छ। त्यसो भने आदर्शवादले यति प्रगति गर्थ्यो त? गर्दैन थियो। के चाहियो? यथार्थवाद। अब दर्शनको कुरातिर जान्नुपर्ने हुन्छ फेरि, त्यही भएर त्यताको कुरा चाहिँ नगर्नु। सीताजी, तपाईँले भन्नुभएको कुरा मैले बुझेँ, त्यो उपन्यासको कुरा गर्नुभएको रहेछ, तर खैर रियालिटी यही हो कि सबभन्दा पहिला आफू बाँच्ने नै हो। बाँचे संसार देखिन्छ भन्छन् नि।
हो सर, हो, पहिला आफ्नै भ्यालु हुन्छ मान्छेलाई अन्तिम अवस्थामा।
हो नै। अब यति कुरा गरिसकेपछि हामीहरूले सङ्कट व्यवस्थापनको कुरा सक्यौँ, विपद व्यवस्थापनको कुरा गर्यौँ, तपाईँहरूलाई सोध्न सक्ने सम्भावित कुराहरू पनि गरियो। तपाईँहरूलाई गुरु टु बुकमा पनि यसको अलिक धेरै दिएको छ। पछिल्लो उसमा पनि यो सङ्कट व्यवस्थापनबाट धेरै प्रश्नहरू डेली सेटमा राखिएको थियो, ताकि तपाईँहरूलाई अभ्यास होस् भनेर। अब हामी द्वन्द्व व्यवस्थापनमा जान्छौँ। द्वन्द्व भनेको के हो त? द्वन्द्व भनेको तपाईँको र मेरो विचार नमिलेको अवस्था। त्यसो भने द्वन्द्व राम्रो कि नराम्रो? राम्रो। द्वन्द्वले नकारात्मक प्रभाव पार्छ, सकारात्मक पनि पार्छ पनि। द्वन्द्वलाई व्यवस्थापन गरिएमा यसको प्रभाव सकारात्मक हुन्छ, व्यवस्थापन गर्न नसकिएमा नकारात्मक नै प्रभाव हुन्छ। द्वन्द्वको अन्तिम रूप मृत्यु हो। त्यसो हो भने द्वन्द्व यति कुरा बुझिसकेपछि द्वन्द्व कुनै पनि कारणले हुन्छ, द्वन्द्वको लागि केही चाहिँदैन, सामान्यभन्दा सामान्य। त्यसो भने द्वन्द्व व्यवस्थापनको कुरा गरौँ थोरै। कसरी द्वन्द्व हुन्छ भने विद्यालयमा हुने द्वन्द्वको कुरा गर्छु मैले। मानिलिउँ म हेडमास्टर छु कुनै विद्यालय, यहाँनिर अरू शिक्षकहरू हुनुहुन्छ। मैले के गरेँ, तालिममा एकजना शिक्षक पठाइदिनु भनेको छ शिक्षा तालिम केन्द्रले। मैले एकजना सीता लुइटेलजीलाई पठाइदिएँ। अर्कोचोटि तालिम आयो, फेरि सीता लुइटेलजीलाई नै पठाइदिएँ। अब त्यहाँ बाँकी साथीहरूले के गर्छन्, बाँकी अरू शिक्षकहरूले यो हेडमास्टर केटी मान्छे भनेर प्राथमिकता दियो। यिन दुईटाको केही न केही नाजायज सम्बन्ध छ भने एक थरीले, अर्को थरीले होइन यी दुईजनाको बिचमा त नाता सम्बन्ध छ, त्यही भएर आफ्नो मान्छे च्यापो भन्छ। अर्को एक थरीले होइन यी दुवै काङ्ग्रेस काङ्ग्रेस अथवा एमाले एमाले अथवा माओवादी माओवादी विचारधाराका हुन्, राजनीतिक विचारधारा मिलो पठाए। अर्को एक थरीले पैसाको लेनदेन होला नि पनि भन्यो। अब के भयो, थोरै असहमति असमझदारी बढ्दै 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 गयो। हिजोको जस्तो सहयोग पाउन छोड्यो हेडमास्टरले। अब यतिसम्म भयो कि त्यो घटना बढ्दै गएर त्यसले बोलचाल बन्द गरायो, बोलचाल। अनि त्यसपछि राजनीतिक वृत्तमा बाँडिए, ती शिक्षकहरू पनि राजनीतिक वृत्तमा बाँडिए, विद्यार्थी पनि बाँडिए, अभिभावक पनि बाँडिए र अन्तिममा तालाबन्दीसम्म भयो। अब त्यसपछि त्यहाँसम्म पुग्यो। अब इकाइ कार्यालयबाट द्वन्द्व मिलाउनु पर्यो भनेर आए। ल यो कुरा के भएको, सबै अगाडि बसौँ छलफल गरौँ भने तथा नाम भन्नु भन्ने भने एकछिन माहौल तातो। अन्तिममा हेडमास्टरलाई बोल्न दिए। हेडमास्टरले डराउँदै त्यो चिठी निकाले। यसमा तालिमको लागि महिला शिक्षक एकजना उपलब्ध गराइदिनु भनेर यो चिठी आएको थियो।
मैले यही चिठी कार्यान्वयन गरेको हो भनौँ पहिलोचोटि। दोस्रोचोटि पनि स्यानिटरी प्याड सम्बन्धी तालिमको लागि एकजना शिक्षक पठाइदिनु भनेको थियो, त्यो पनि मैले पठाएँ। यसमा मेरो दोष यति हो, मैले कसैलाई सोधिनँ भन्नु। त त्यहाँ भएको समस्या के रहेछ? प्रभावकारी सञ्चार नभएको रहेछ। पहिले त्यति सञ्चार भनिदिएको भए त, त्यति कुरा भनिदिएको भए त्यहाँसम्म पुग्थ्यो त घटनाक्रम? सबै तै चुप मै चुप हुनु परेन। त त्यहाँ घटना केही नै भएको थिएन, द्वन्द्व हुनुपर्ने कारण नै थिएन। त कारण के निस्क्यो? सञ्चार नभएर। त त्यही कुरो यो तालिम केन्द्रबाट यस्तो चिठी आएको छ, एकजना महिला शिक्षक भनेको छ, हाम्रो विद्यालयमा एकजना सीताजी मात्रै हुनुहुन्छ, अब उहाँलाई तालिममा पठाइयो भनेको भए त्यो दन्त बझान पनि हुँदैन थियो क्या, बोलचाल बन्द पनि हुँदैन थियो, कित्ता काट हुँदैन थियो, तालाबन्दी गर्नु पर्दैन थियो। त्यति गर्दा पनि व्यवस्थापन नगरे के हुन्छ? हेडमास्टरलाई कालो मसो दल्ने, राजीनामा दिन लाउने, त्यति गर्दा पनि नभए के गर्ने? हातपात गर्ने। अब हानाहान गर्न थालेपछि के हुन्छ? कसै न कसै घाइते हुन्छ, अझै धेर भयो भने के हुन्छ? मृत्यु हुन्छ। त द्वन्द्वको अन्तिम रूप भनेको मृत्यु। अब त्यो भनेको द्वन्द्व व्यवस्थापन तपाईँले बिचैमा गर्नुभयो र यथार्थ कुरो बताइदिनु भयो, त्यो भयो। अब अर्को कुरा हेर्नुहोस्, विद्यालयमा शौचालय बनाउन 5 लाख रुपियाँ बजेट आयो। हेडमास्टरले उत्तरतर्फको कुनामा बनाउने भने, विद्यार्थीले होइन दक्षिणतिर बनाउनु पर्छ भने, शिक्षकले पूर्वतिर बनाउनु पर्छ भने, सबैका आफ्ना आफ्ना तर्फ। अब हेडमास्टर होइन म हेडमास्टर, मैले भनेको मान्ने, म पूर्वतिर बनाइदिन्छु भनौँ भने त्यहाँ द्वन्द्व सुरु भयो। अब सबैजना बसे, सबैका कुरा सुने र विद्यार्थीले के भन्यो भने हामीहरूले यो खेल मैदान हामीले प्रयोग गर्नुपर्छ, खेल्नुपर्छ, यतातिर दक्षिणतिर बनाइयो भने हामीहरूलाई खेलमा बाधा पनि पुग्दैन, हामी त्यति टाढा भए पनि जान सक्छौँ, यसले गर्दा विद्यालयको शोभा पनि बिग्रिँदैन भने विद्यार्थीको लजिक पनि राम्रै लाग्यो। पछि शिक्षकले पनि त्यो कुरामा सहमति जनाए। अनि हेडमास्टरले के भन्यो भने प्रशासनिक दृष्टिले त्यहाँ अलिकति महँगो पर्छ, अरू समाजलाई पनि असर पर्छ, किनभने त्यो बस्तीको छेउपट्टि पर्छ, त्यतापट्टि चाहिँ नबनाऊ, ठिकै छ, यतापट्टि अर्को कुरामा बनाउन त भन्न सक्छ नि, अर्को विकल्प दिन सक्छ नि त। अनि सबै समझदारीमा ए हो नि भनिहाल्छ नि। त त्यो खालको द्वन्द्व चाहिँ रचनात्मक हो, त्यो खालको चाहिँ जुनमा छलफल हुन्छ, सल्लाह हुन्छ र उत्तम विकल्पलाई, उत्तम तर्कलाई सबैले आत्मसात गर्छन्, त्यो चाहिँ रचनात्मक हुन्छ। त्यही भएर सबै द्वन्द्व नकारात्मक हुन्छ भन्ने मात्रै छैन, र द्वन्द्वलाई समयमै व्यवस्थापन गर्न सकियो भने त्यसको नकारात्मक प्रभाव कम पर्छ, कम पर्छ। अब द्वन्द्वको लागि ठुलो न्यु चाहिँदैन। हाम्रा विद्यालयहरूमा त सानोभन्दा सानो उसले पर्छ, सानोभन्दा सानो, एकदमै सानो। तपाईँहरूलाई द्वन्द्व आउने म एउटा सानो उदाहरण दिन्छु। यो मेरै कार्यकालमा काम गर्दा कुनै अफिसमा घटेको घटना। यो क्षेत्रीय स्वास्थ्य निर्देशनालय भन्ने धनकुटामा थियो। त्यहाँ महिला कर्मचारी हुनुहुन्थ्यो 6 जना। त कर्मचारीलाई मात्रै एउटा शाखा जिम्मा लगाइदिउँ भन्ने, त्यति बेलाका हाकिम यहीँ काठमाडौँका हुनुहुन्थ्यो, उहाँले त्यो सोच बनाउनु भयो, महिलालाई अलिकति प्रायोरिटी दिनुभयो। त बिल्डिङ चाहिँ अलग अलग थिए, ती कम्पाउन्ड चाहिँ एउटै, बिल्डिङ अलग अलग थिए। अनि महिला नै त्यसको प्रमुख पनि, अनि कार्यान्वयन पनि महिला, पिएनसम्म महिलै महिला। सुरुमा सबै खुसी भए, सबै खुसी। पछि एक महिनापछि झगडा, द्वन्द्व। त्यसपछि ती द्वन्द्वरत दुइटै पक्ष, किनभने द्वन्द्व त एक्लै हुँदैन, दुईटा पक्ष त हुन्छ नै, त्यो दुइटै पक्षलाई राख्यो। कतिसम्म भने उहाँहरूको द्वन्द्व जगल्ट्याउनेसम्म पुग्यो। त्यसपछि थाहा भएन, नभए थाहा भएको थिएन, बोलचाल उहिले बन्द भएको रहेछ, त्यो थाहा भएन। तर पछि जब उहाँहरू हानाहानमा पुग्नुभयो त्यसपछि थाहा कुरा चाहिँ के भएको रहेछ भने उहाँहरू सधैँ खाजा घरबाट ल्याउने, आफू आफूले बनाएर ल्याउने, अनि ल्याएपछि एउटै टेबलमा बस्ने, सबैले सबैको खानेकुरा बाँडेर खाने, बाँडेर के सेयर गर्ने। अनि एक दिन चाहिँ एकजना महिला कर्मचारीले के गर्नुभएछ भने खानेकुरा ल्याउनु भएछ, पटापट आफूले खानुभएछ, कसैलाई बाँड्नु भएन। ए यसले मिठो ल्याउँदा नदिने, आफू मात्रै खाने, फलफुल ल्याएकी रहेछ आफू मात्रै खाने। अब त्यसपछि भोलिपल्ट अर्कोले पनि त्यसलाई देखिने गरी त्यसलाई पनि मिठो खानेकुरा बनाएर ल्याएर उसलाई देखाइ देखाइ खाने। अब भएको झगडाको न्यु त्यहीँबाट सुरु, ए त मलाई नबाँड्ने, ल ठिक छ तँलाई पनि म दिन्न, तँलाई दिन्न। अब काममा असहयोग भए, खाजा यता खाजा चाहिँ बाँडिएन। अब त्यसले गर्दाखेरि उसले भनेको ऊ नटेर्ने, उसले भनेको नटेर्ने, दुई किताबमा भयो, दुइटैले दुइटैको कुरा काट्न थाले अनि आफ्नो पक्षमा अरूलाई गर्दै लगे। त्यो घटना बोलचाल बन्द भयो, बोलचाल बन्द भयो, काममा असहयोग भयो, काममा असहयोग भयो। अब बढ्दै गएपछि एक दिन उहाँहरूकोमा अब एउटा कुनै काम गर्नुपर्ने थियो, त्यो काम तैँले गर्नुपर्छ भन्ने, अर्कोले तैँले गर्नुपर्छ, त्यसैको न्यु बढ्दै गएर त्यही दिन हानाहानमा पुग्यो। त्यो भएपछि त हाकिमका के सहाय। अब हाकिमले के गर्यो भने ती दुइटैले एउटाले अर्कोको गल्ती देखाउने, अर्कोले अर्कोको गल्ती देखाउने। हाकिमलाई दिक्क लागेछ। त्यति बेलै एउटालाई ताप्लेजुङ सरुवा गरिदिए, एउटालाई तेह्रथुम सरुवा गरिदिए, अरूलाई पनि सरुवा गरिदियो। त्यो भएपछि उनीहरू अब घर पाइक बसिराखेका मान्छे एकैचोटि अब कहाँ पुग्नु पर्यो, हेल्प पोस्टमा, त्यो पनि क्षेत्रमा हाकिमहरू बसिराखेका मान्छे अब हेल्प पोस्टमा जानु पर्दा त सबै कुरा गुम। ती मान्छे फेरि एक महिनापछि हामीलाई पहिलेकै ठाउँमा सरुवा गरिदिनु पर्यो, हामी मिल्यौँ भन्दै आए। त कारण के हो त? झगडाको कारण, द्वन्द्वको कारण के देख्नुभयो तपाईँहरू? केही नै छैन। तपाईँले ल्याएको खाजा तपाईँले खानुभयो त के बिग्रियो, मैले ल्याएर खाए भइहाल्थ्यो नि, होइन र? पहिला सेयर गरे, त्यो राम्रो सद्भाव थियो, त्यही गरिराख्यो भने हुन्थ्यो। अब पछि उहाँहरूको तर्क आफ्नो आफ्नो थियो, त्यो तर्कसँग केही लिनु दिनु भएन, किनभने सबैले आफूलाई राम्रो देखाउन त कोसिस गरिन्छ। तर त्यो घटना पछि यति भयो कि अब साना नानीहरू छन्, कोही ताप्लेजुङ कोही तेह्रथुम, घरमा हिँडेर आउनु पर्यो, अहिले जस्तो गाडी थिएन, मोबाइल थिएन, जागिर खानु कि ओकल्नु भयो। ल हेर्नुहोस् स्थिति रियालिटी हो। जब त्यो भयो त्यसपछि उहाँहरूले रियलाइज गर्नुभयो। पछि एक महिनापछि उहाँहरूले त्यो जो जो झगडा गर्नुहुन्थ्यो दुवैजनाले मित लाउनु भएछ, मितसम्म लाउनु। अनि त्यो भइसकेपछि हामीहरूले मित लायौँ भने अनि नजिक नजिकै एकै ठाउँमा त उहाँहरूलाई सरुवा गरिएन, नजिक नजिकै मिलाएर सरुवा गरिदिएको थियो। त यस्ता घटनाहरू हुन्छ। मैले यहाँनिर तपाईँहरूलाई एउटा प्रतिनिधि घटना मात्रै भने, कारण के भने अधिकांश विद्यालयमा हुने घटनाहरू, यस्ता द्वन्द्वका घटनाहरू सानोभन्दा सानो कारणले हुन्छ र प्रपर रूपमा प्रभावकारी सञ्चार गर्न नसकेकै कारणले हुन्छ, अरू कारण हुँदैन। तपाईँ हेर्नुहोस् न, भोलि तपाईँ जुन दिन विद्यालयमा नियुक्ति पत्र पाउनुहुन्छ र विद्यालयमा जानुहुन्छ त्यही दिनदेखि द्वन्द्व सुरु हुन्छ। केबाट? म यत्रो आयोग पास गरेर आएँ, बस पनि भन्दैन यो मलाई हेडमास्टर, त्यो पनि अस्थायी, त्यत्रो फुर्ती गर्ने पख्लास भन्न थालिहाल्छु, तपाईँको दिमागमा आइहाल्छ क्या त्यो कुरा। अब यदि त्यसलाई बढाउँदै लग्यो भने कहाँसम्म पुग्ला तपाईँ इमेजिन गर्नै सक्नुहुन्न, कल्पना गर्नै सकिन्न। अब विद्यालयमा राजनीतिक कारणले हुन्छ, यो शौचालय बनाउने हेडमास्टर चाहिँ काङ्ग्रेसको पख्लास भन्छ, अर्कोले अर्को भन्छ, राजनीतिक चलखेल छ, विद्यार्थी उचाल्छ, अभिभावक उचाल्छ, कित्ताकाट हुन्छ, हानाहान हुन्छ, काम त अवरुद्ध भयो नि त। द्वन्द्व व्यवस्थापन गरिएन भने विद्यालयको पठन पाठन अवरुद्ध त भयो नै। तालामा बन्दी गरे पनि, शिक्षकले नपढाए पनि, विद्यार्थीलाई आन्दोलित गराए पनि पठन पाठन त अवरुद्ध भयो नि त। पठन पाठन अवरुद्ध गराउनु हुँदैन, त्यही भएर द्वन्द्व व्यवस्थापन गर्नुपर्छ। अब यो द्वन्द्व व्यवस्थापन गर्ने जम्मा विश्वमा चलेको 5वटा तरिका छ। पहिलो तरिका हो अभोइडिङ स्टाइल, त्यो भनेको पन्छाउने। उदाहरणको लागि एकजना मिसले के भन्नुभयो भने, सर मैले कक्षामा पढाउन मलाई नेपालको नक्सा चाहिने, मलाई नेपालको नक्सा भए म राम्रोसँग पढाउँथेँ, सामाजिक पढाउनु पर्ने, सर यो छैन, एउटा किनिदिनु न भने हेड सरले। ए यत्रो वर्षसम्म स्कुल चलिसक्यो, तपाईँलाई नक्सा बिना पढाउन नसक्ने, बोर्डमा नक्सा कोर्नुहोस्, पढाउनु जानुहोस्, यस्तो गुनासो लिएर नआउनुहोस् भने मैले, हेडमास्टर नि त म। त्यस्तो तरिकालाई हामीले के भन्यौँ? अभोइडिङ स्टाइल। तत्काल त साम्य भयो, तत्काल त्यो साम्य भयो, तर उहाँले अब म प्रति बिस्तारै बिस्तारै असहयोग गर्ने वातावरण बनाउनुहुन्छ, मेरो आलोचना गर्न थाल्नुहुन्छ, मेरो विपक्षमा उहाँले आफ्नो मत मिल्ने साथीहरूसँग बटुल्दै जानुहुन्छ। त कुनै पनि बेलामा त्यो घटना फेरि दोहोरिन्छ र यदि उहाँ शक्तिशाली हुनु भने दोहोरिन्छ। अर्थात् बेवास्ता गर्नुलाई पनि हामी द्वन्द्व व्यवस्थापनको तत्कालीन समाधान त हो, तर राम्रो समाधान होइन। त्यही भएर द्वन्द्व व्यवस्थापनमा अभोइडिङ स्टाइललाई सबभन्दा तल्लो, सबभन्दा कमसल, सबभन्दा कमजोर तरिका मान्दछ। त्यही भएर यसमा के भनिन्छ भने लुज लुज सिचुएसन, दुवैले गुमाउँछ। अर्को भनेको चाहिँ बल प्रयोग, फोर्सिङ स्टाइल। फोर्सिङ स्टाइल भनेको चाहिँ अहिले मैले भन्दै गरेको कुरासँग मिल्छ। मानिलिउँ तपाईँ जानुभयो तालिममा, फलानु सरलाई पठाउँ भन्नुभयो एकजनाले ए भन्नेलाई, हेड सरले भने हुँदैन, बीलाई नै पठाउने, तपाईँ चुप लाग्नुहोस् भन्नु। किन? उहाँ माओवादी निकट आस्था राख्ने हेड टिचर हुन्। अहिले त पुष्पकमल दाहाल प्रधानमन्त्री, तपाईँ बोलेर हुन्छ म पावरफुल छु भन्दै सोध्नुहुन्छ, उहाँले बल प्रयोग गर्नु। तत्काल समस्या समाधान भयो, तर भोलि प्रधानमन्त्री चाहिँ फेरियो, देउबा हुनु, अब भन्नुहुन्छ हो सर राजीनामा दिने कि अब ठिक पार्नु भन्न थालिहाल्छ। त्यसपछि उहाँले के भन्नुहुन्छ, होइन सर आउनुहोस् बसौँ चिया खाउँ मिलौँ भन्न थाल्नुहुन्छ। त्यति गर्दा मिले मिल्यो, मिलेन भने त फेरि उसले फेरि घोक्राउने भयो नि त, घोक्राउने भयो, हुन्छ नै। निजामती कर्मचारीमा पनि त्यही प्रवृत्ति देखिएको छ, शिक्षकमा पनि छँदैछ। त यो फोर्सिङ स्टाइल पनि द्वन्द्व व्यवस्थापनको राम्रो उपाय होइन। एउटाले जितो, जोसँग बल छ, प्रतिष्ठा छ, के अरे बल छ, शक्ति छ, त्यसले जित्छ, जो शक्तिमा कमजोर छ त्यसले हार्छ। तर हार्नु भनेको द्वन्द्व समाधान होइन। त्यसले कुनै पनि बेला उस शक्तिमा फर्किने बित्तिकै फेरि त्यो न्यु सुरु हुन्छ। अब अकोमोडेटिङ स्टाइल भनेको चाहिँ कस्तो हो भने आफूले हार्ने, तपाईँले भनेकै कुरा मान्छु भन्छ, तर कति बेला, जति बेला ऊ शक्तिमा कमजोर हुन्छ त्यति बेला मात्रै, अरू बेला त मान्दैन। त त्यो पनि राम्रो कुरा भएन, लुज विन सिचुएसन हो। यी तिनवटा तरिका भन्दा कम्प्रोमाइजिङ स्टाइल चाहिँ तुलनात्मक रूपमा राम्रो हो। यो तिनवटा तरिका भन्दा अहिले भइराखेको avoiding style, forcing style, accommodating style भन्दा कम्प्रोमाइजिङ स्टाइल चाहिँ राम्रो। यो भने के त, जस्तो हामीहरूले दैनिक गरिराखेकै अभ्यास क्या, तपाईँ पशु बजार जानुभयो, ए यो खसी कतिमा बेच्छौ भन्नु सुन्नु, 20,000 भन्नु, ए एउटा खसीलाई नि 20,000 पर्छ, 15,000मा दिनु भन्नु, कुरा त मिलेन नि त। कुरा नमिल्नु भनेको त द्वन्द्वै हो नि, हात हालहाल गर्नु मात्रै द्वन्द्व होइन नि त, त्यो त अन्तिम अवस्था हो नि त। त्यही भएर कुरा मिलेन। अब अर्को मान्छे आउँछ, ए तपाईँ पनि कहाँ यो 15,000 भनेको, तपाईँ पनि के 20,000 भनेको, ल मिल्नु 18,000 दिनुहोस् खसी लानुहोस् भनिदिन्छ उसले, आफ्नै खसी जस्तो। अनि अन्तिममा कहिलेकाहीँ तेस्रो पक्ष चाहिएला, कहिलेकाहीँ दुईजनाले भइगयो नि त, तपाईँ पनि 20,000 नभन्नुहोस्, म पनि 15,000 भन्दिनँ, मिलौँ 17,500मा मिलौँ कुरो भन्नुहुन्छ। हो त्यसरी मिल्ने कुरा चाहिँ कम्प्रोमाइजिङ। यसरी कुरो मिल्यो भने धेरै हदसम्म द्वन्द्व समाधान हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने भइगयो नि त, तपाईँको घरमै कुरा गरौँ न, सौता ल्याए, श्रीमानले सौता ल्याए, एकछिन तपाईँ हानाहान गर्नुहुन्छ, अब अरू पञ्च भलादमी वरिपरिका मान्छे बसे, भइगयो, नल्याउनु ल्याइहाल्यो, नल्याउनु ल्याइहाल्यो त मिल्दै भन्छ। तपाईँ त्यसरी चुप्प लाएर अब तपाईँ सोध्नुहुन्छ, मेरो आम्दानी पनि छैन, केटाकेटी सानै छन्, केटाकेटी सानै छ, आय स्रोत पनि केही पनि छैन, होस् भन्छ, चुप तपाईँ सहेर बस्नुहुन्छ, त्यो पनि कम्प्रोमाइज। तर जुन दिन तपाईँले फेरि यो टिचरको जागिर पाउनुभयो, यो मुला मात्रै छ, यसलाई म छोडिदिन्छु, अब तपाईँ छोडिदिन्छु कि त त्यसलाई छोडेर आइज अनि मात्रै मसँग बस्न पाउँछस् न पाउँदैनस् भन्न थाल्नुहुन्छ, तपाईँको बोली फेरिन्छ। त्यो स्थिति भनेको के हो भने कम्प्रोमाइजिङमा त्यो हुन सक्छ, अर्थात् द्वन्द्व फेरि बल्झिन सक्ने सम्भावना यो चारैवटामा रहन्छ। अभोइडिङ स्टाइलमा पनि, फोर्सिङ स्टाइलमा पनि, अकोमोडेटिङमा पनि, कम्प्रोमाइजिङमा पनि त्यही द्वन्द्व, त्यही घाउ फेरि पनि बल्झिन सक्छ। त्यही भएर यो चारैवटालाई त्यति राम्रो मानिँदैन। पहिलो तिनवटा त नराम्रो हुँदै हो। अब कम्प्रोमाइजिङलाई तुलनात्मक रूपमा राम्रो मानिन्छ। त्यसो भने सबैभन्दा राम्रो तरिका चाहिँ कुन हो त भन्दा कोलाबोरेटिङ स्टाइल। यसलाई हामी विन विन सिचुएसन पनि भन्छौँ, विन विन है। यो चाहिँ सबभन्दा राम्रो। उदाहरणको लागि नेपालमा माओवादीसँगको जनयुद्ध जुन थियो त्यो यही स्टाइलमा सोल्युसन खोजेको, हेर्नुहोस् त हो कि होइन। त्यति बेला के गर्यो, माओवादीलाई ल तिमीहरूको यतिजना मान्छेलाई सांसद भयो, सोझै सांसदमा लग्या होइन र, जनताको भोट न सोट, सोझै लगे र उनीहरूलाई सँगसँगै काममा लग्यो, सँगसँगै सरकारमा ल्याइयो, सँगसँगै काम गर्यो र त्यो द्वन्द्व व्यवस्थित भयो। अहिलेसम्म कहीँ बल्झेको छैन र बल्झिने लक्षण पनि छैन, कारण कोलाबोरेटिङ स्टाइल। त द्वन्द्व व्यवस्थापन गर्ने सबभन्दा धेरै राम्रो उपाय कुन हो भनौँ भने कोलाबोरेटिङ स्टाइल। कोलाबोरेटिङ स्टाइललाई विन विन सिचुएसन पनि भनिन्छ, फोर्सिङ स्टाइललाई विन लुज सिचुएसन पनि भनिन्छ, अनि के अरे अकोमोडेटिङ स्टाइललाई लुज विन सिचुएसन पनि भनिन्छ। अब यहाँनिर तपाईँले देख्नुभएको हेर्नुहोस् त, द्वन्द्व हुँदा जहिले पनि दुईटा पक्ष हुन्छ, दुईटा पक्ष। यो डट डट भएको लाइन एउटा तपाईँले देख्नुहुन्छ, बिचमा क्रस, त्योभन्दा मास्तिर पर्नु भनेको शक्तिशाली हरेक हिसाबले, र त्यो भनेको आफूले जित्ने कुरा पनि हुनसक्छ, हार्ने कुरा पनि हुनसक्छ, हारेर पनि मानेको हुनसक्छ, तल पनि त्यस्तै हुन्छ। तर यो डट लाइनमा बसेर जुन हामी समाधान खोज्छौँ त्यो चाहिँ सन्तुलित हो भनेको। असन्तुलित हुने बित्तिकै मिल्दैन। दुईटैलाई नरम गरम मिलाएर गर्नुपर्छ भन्ने जुन हाम्रो आफ्नो परम्परा छ, नरम गरम मिलाउने भनेको यो डट डट लाइन भएको बिचमा मात्रै मिल्छ, दुईटैलाई बराबर पर्नु पर्यो। त्यस्तो स्थितिमा चाहिँ अरूले पनि काम गर्छ। यदि त्यो भएन र एउटालाई पेल्ने भन्छौँ नि हामीले बुझ्ने भाषा चाहिँ, हेप्ने पेल्ने, त्यस्तो भाषामा यदि भयो भने त्यो चाहिँ दीर्घकालीन हुँदैन। तर कोलाबोरेटिङमा कहिले पनि त्यता जाँदैन। कोलाबोरेटिङले के हेर्दो रहेछ, नरम गरम मिलाउने, दुईटै पक्षलाई मर्का पर्न नदिने र दुईटैले जितेको महसुस गर्ने, दुईटैलाई खुसी पार्ने, दुईटैले स्टाइललाई द्वन्द्व व्यवस्थापनको सबैभन्दा राम्रो तरिका मानिन्छ। अब यो कुरा गरिसकेपछि थोरै हामीले यहाँ हेरौँ, हामी विद्यालयकै कुरामा जानुपर्छ। विद्यालयमा द्वन्द्व देखा पर्ने विभिन्न स्वरूपहरू छ। यहाँबाट पनि प्रश्न सोध्छ है तपाईँहरूले। एउटा कुरा याद गर्नुहोस्, व्यक्ति आफैभित्र हुने द्वन्द्व, यो भनेको इन्ट्रा पर्सनल। कहिलेकाहीँ यो अङ्ग्रेजी शब्दबाट सोध्छ, इन्ट्रा र इन्टर। इन्ट्रा भनेको आफैभित्र देखिने द्वन्द्व, जस्तो ईर्ष्या, हीनताबोध, अधिकार प्राप्ति, यी कारणले गर्दाखेरि आफूमा हुने बेचैनी, अशान्ति, मानसिक रूपमा हुने अशान्ति, त्यसलाई इन्ट्रापर्सनल भन्छ। एउटा शिक्षक र अर्को शिक्षक, एउटा विद्यार्थी र अर्को विद्यार्थी बीच हुने द्वन्द्व यो इन्टरपर्सनल हो, इन्टरपर्सनल है। हेडमास्टर, हेड टिचर र टिचरको बिचमा हुने पनि इन्टरपर्सनल नै हो। त्यहाँ त अधिकारका बिचमा हुन्छ, अवसरको बिचमा हुन्छ, स्रोत साधनको बिचमा हुन्छ। अघि मैले भनेको उदाहरण तालिममा जाने कुरामा हुन्छ। अर्गनाइजेसनल कन्फ्लिक्ट भनेको एउटा विद्यालय र अर्को विद्यालयको बिचमा, विद्यालय र स्थानीय निकायको बिचमा, स्थानीय के अरे विद्यालय र पालिकाको बिचमा, विद्यालय र इकाइको बिचमा अथवा अरू संस्थाको बिचमा हुने मत बाझिएको अवस्था, मनोमालिन्यको अवस्था, त्यसलाई हामी सङ्गठनात्मक द्वन्द्व भन्छौँ। अब इन्टर ग्रुप भनेको चाहिँ राजनीतिक आस्थाका आधारमा शिक्षक शिक्षकको बिचमा भन्नु, जस्तो सङ्घ र सङ्गठनको बिचमा द्वन्द्व, शिक्षक र विद्यार्थी बिचमा द्वन्द्व, शिक्षक र व्यवस्थापन समितिको बिचमा द्वन्द्व, यी सबै इन्टर ग्रुप कन्फ्लिक्टका उदाहरण हुन्, ध्यान दिनुहोला। र अब इन्ट्रा ग्रुप भनेको चाहिँ शिक्षक शिक्षकको बिचमा द्वन्द्व, जस्तो एउटाको बढुवा भयो अर्कोको भएन, विद्यार्थी र विद्यार्थीको बिचमा द्वन्द्व, विद्यार्थी र शिक्षकको बिचमा होइन, यो आफ्नै सङ्गठनभित्र, सङ्घको शिक्षकहरूको सङ्घभित्रै द्वन्द्व, सङ्गठनको सङ्गठनभित्रै द्वन्द्व, एउटै आस्थाको सङ्गठनभित्र पनि द्वन्द्व हुन्छ, एउटै कक्षाका विद्यार्थी बिचको द्वन्द्व, यो समूहभित्र हुने द्वन्द्वका उदाहरण हुन्। त्यही भएर विद्यालयमा देखा पर्ने द्वन्द्वका स्वरूप यी पाँच किसिमका छन्। यसबाट पनि हामीहरूलाई प्रश्न सोध्छ, तर यो चाहिँ सजिलो छ। तपाईँलाई यहाँबाट सोध्ने के हो भने एउटा शिक्षकले ईर्ष्या अनि यो हिंताबोध जस्ता कारण गरेर देखाउने मानसिक अशान्तिलाई कुन स्वरूपको द्वन्द्व मानिन्छ? व्यक्ति आफैभित्र हुने द्वन्द्व वा इन्ट्रापर्सनल द्वन्द्व। यहाँ सोध्ने चाहिँ हामीलाई के हो भने एउटा गणित पढाउने शिक्षक र नेपाली विषय पढाउने शिक्षक, अङ्ग्रेजी पढाउने शिक्षक र अर्को पढाउने शिक्षक। यहाँ सजिलो कुरा म भन्छु, मैले यो भन्न नचाहेको, तपाईँ सबै माध्यमिक तहको शिक्षक एउटै स्कुलमा पढाउनुहुन्छ, बराबर तलब खानुहुन्छ, तर अङ्ग्रेजी पढाउने शिक्षकले आफूलाई सबभन्दा ठुलो ठान्छ ठान्छ। नेपाली पढाउने टिचर त यस्ता मलाई नेपाली जसले पनि पढाउन सक्छ, कुन ठुलो कुरो पढाएको छ, हेपिहाल्छ हेपिहाल्छ। हेर्नुहोस् त, यो इन्टरपर्सनल द्वन्द्व नै हुन्छ नै। त्यसपछि गणित विज्ञान पढाउनेले त्यसपछि आफूलाई ठुलै ठान्छ, सामाजिक पढाउने, नेपाली पढाउने यी त मास्टरै होइन जस्तो गर्छ। तलब बराबर छ, पद बराबर छ, अधिकार बराबर छ, तर व्यक्तिको भित्रको कुरा केले काम गर्छ मलाई पनि थाहा छैन है, त्यो चाहिँ किन काम गर्छ थाहा छैन, तर मैले प्रत्येक स्कुलमा यो देखेको छु, प्रत्येक स्कुलमा माध्यमिक तहमा। तपाईँहरूले पनि आफै काहीँ काम गर्नुहुन्छ, तपाईँहरू चाहिँ यस्तो नगर्नु होला। शिक्षक शिक्षक नै हो, कोही ठुलो कुनै सानो भन्ने हुँदैन, तलब समान हो, कुनै विषय महत्त्वपूर्ण कुनै नमहत्त्वपूर्ण भनेकै छैन, सबै विषयको आफ्नो आफ्नो महत्त्व छ। यो स्थिति छ र तपाईँलाई यहाँबाट तपाईँलाई व्यक्ति व्यक्ति बीच हुने द्वन्द्वको कुरैबाट सोध्छ। एउटा गणित पढाउने शिक्षक र अङ्ग्रेजी पढाउने शिक्षकको बीचमा मनोमालिन्य हुनुलाई कस्तो प्रकारको द्वन्द्व मानिन्छ? हामीले के भन्नु पर्यो अब? इन्टरपर्सनल कन्फ्लिक्ट भन्नु पर्यो। यहाँ अङ्ग्रेजी राखिदिन्छ क्या शब्द, नेपालीमा भयो भने त बुझिहाल्नुहुन्छ नि, त्यही भएर यहाँनिर गल्ती नगर्नु होला। ल, अब त्यसपछि हामीले पढ्नुपर्ने।